उहाँको आजै काठमाडौँ जानुपर्ने अहिले बस चढ्नु भएकोले उहाँलाई पहिला प्रतिवेदनको समय दिएर त्यस पछाडि हामी अरू प्रतिवेदन प्रतिवेदन सकेपछि चिया नास्ताको व्यवस्था पनि गरेका छ। हामी सबैजना नआत्तिकन ध्यान दिएर सुन्नेछौँ। र यो समय चाहिँ हाम्रो सुमनलाई ताली बजाएर हामी स्वागत गर्छौँ।
हुन्छ, यहाँ सबैलाई जय मसीह। सुन्दै हुनुहुन्छ पछाडि? माइक रहेन आज लाइन नभएको कारणले गर्दा है। ठिकै छ। म तपाईँहरूको माझमा सरसर्ती आजको जुन हाम्रो ज्योति झुन्डा सङ्गति जे भनेर बुझे पनि दमकको तर्फबाट मैले प्रतिवेदन यहाँको माझमा राख्नको लागि आएको छु। तपाईँले यो म भनिसक्दै गर्दा बुझ्नु भएन भने पछि मसँग पर्सनल केही सल्लाह सुझावदेखि लिएर कुराहरू राख्न सक्नुहुन्छ र म यो एक प्रति जुन छ हामीसँग म यहीँ छोडिदिनेछु। म तपाईँहरूको माझमा सेवाकाईको प्रतिवेदन 2082को चाहिँ ज्योति झुन्डा दमक 1को बारेमा म यहाँहरूलाई सरसर्ती सुनाउन चाहन्छु। ज्योति झुन्डा दमक विगत केही वर्षदेखि दमकमा सक्रिय रूपमा सङ्गति हुँदै आएको कुरा यहाँहरूलाई थाहै छ, होइन? अनि हामीले पुरानो वर्षहरूमा हाम्रो मामा हाम्रो सुन्दर तामाङको घरमा पनि हामीले सङ्गति गऱ्यौँ, होइन? त्यस पछाडि त्यहाँ अलिकति असहज उहाँहरूलाई अप्ठ्यारो भएको कारण अलिकति अब पाहुना पात आउने विभिन्न समस्याहरू हुने गर्छ। त्यस कारणले गर्दा हामी नयाँ डेस्टिनेसन अथवा नयाँ ठाउँको खोजी गर्दै गर्दाखेरि अनि त्यसदेखि हामी चाहिँ अनि के गर्ने भन्ने सरसल्लाह हुँदै गर्दा अनि हामीले हाम्रो घरमा गरौँ न त भनेर कुराहरू राख्नुभयो आमाहरूले। त्यसपछि हामीले त्यो वालहरूलाई भत्काएर दुईवटा कोठालाई एउटै मर्ज गरेर जोडेर हामीले सङ्गति गर्ने भनिकन हामीले सुरुवात केही वर्षदेखि त्यता हामीले सुरु गऱ्यौँ। डिकन सीता सुब्बाको घरमा चाहिँ अहिले भइ नै रहेको छ भुइँको तलामा, यहाँहरू सबैलाई थाहै छ। अनि यहाँ चाहिँ हामी कम्तीमा 15 जनादेखि लिएर 25 जनासम्म चाहिँ आराधना सङ्गति या त शनिबारको दिन हामी एकसाथ भेला भएर उपस्थिति भएर अहिलेसम्म हामीले आराधना सङ्गति गर्दै गरेको यहाँहरूलाई म जानकारी गराउन पनि चाहन्छु। अनि हाम्रो समय बिहान 10 बजीबाट चाहिँ अनि सुरु भएर 12 बजेसम्म हुने गर्दछ। अनि त्यस कारणले गर्दाखेरि अहिले भइ नै रहेको छ, तल पनि मैले तल छोडिराखेर आज आएको छु र मेरो पनि आज एकदमै समय कम्ती, मेरो अहिले एकछिनमा इभिनिङमा म काठमाडौँ जाँदैछु। त्यस कारणले गर्दा म एकदम हतार छ मलाई आज, नत्र म अन्तिममा भन्ने थिएँ यहाँ पनि, तर त्यस कारणले गर्दा सबै समयको मध्यनजर गर्दै मेरो समस्याहरूलाई बुझिदिनु भएको लागि यहाँ म कमिटी बोर्डलाई पनि thank you so much भन्न चाहन्छु। यहाँहरूले बुझ्नुभयो, मलाई अगाडि समय दिनुभएको लागि म धन्यवाद भन्छु। हाम्रो घरेलु सङ्गति चाहिँ हामीले 2 हप्ता बिराएर गर्दैछौँ। अहिले 3 घर सक्रिय रूपमा छ। एकजना हाम्रो सोममाया तामाङ अनि मिला थाम्सुवाङ भनेको हाम्रो चिन्नु भएको होला, हाम्रो सुकाश थाम्सुङ हाम्रो दाई, अनि हाम्रो घरमा गएर 3 घर मात्र भएका सक्रिय घर मात्र भएको कारणले गर्दाखेरि चाहिँ हप्तै पछि रोटेसन गर्दाखेरि चाहिँ अलिकति ज्यादा भार पर्ने भएको कारणले गर्दा हामीले 2 हप्ता ग्याप राख्दै 3 हप्ताको पालामा त्यसरी हामीले गर्दै आएका छौँ। अनि समय चाहिँ हामी साँझको 6:30 बजेबाट हामी सुरु गर्दै गरिरहेका छौँ, भइरहेको छ। अनि हामीले हिजो अस्ति 2082 सालमा क्रिसमस कार्यक्रम गऱ्यौँ। यहाँहरूलाई पनि हामीले निमन्त्रणा त दिएको थियौँ, कतिले यहाँहरूले थाहा पाउनु भएन, कतिले थाहा सुन्न भएन होला, या त विभिन्न किसिमको यहाँ पनि कार्यक्रम हुने भएको कारणले गर्दाखेरि त्यो एक खालको दौडधुप थियो होला, व्यस्तता थियो होला, त्यस कारणले गर्दा यहाँ उपस्थित हुन सक्नु भएन। तर केही हामीले केही सदस्यहरूलाई, केही अगुवाहरूलाई हामीले भेट्न पायौँ, आउनुभयो, हामीलाई धेरै खुसी लाग्यो। अनि हामीले त्यहाँदेखि लगभग 80देखि 100 जनाको सङ्ख्यालाई हामीले निम्तो दिएर हर्षोल्लासको साथ चाहिँ क्रिसमस कार्यक्रम गर्नमा हामी सफल भयौँ। यसको पछाडि चाहिँ कस्तो थियो भन्दै गर्दाखेरि हामीसँग डोनर हुनुहुन्थ्यो भनौँ न, सिधा भाषामा भन्नुपर्दा कसैले अनुदान अथवा कसैले सहयोग गर्दै हुनुहुन्थ्यो त्यो कार्यक्रमको लागि चाहिँ। अनि त्यसको लागि चाहिँ हाम्रो डमर थाम्सुवाङ अथवा मेरो स्वयं भाइ यसले 26,000 मासु सासु सबै कचाकुचु गरेर उसले जुन हाम्रो बजेटिङ थियो त्यो अनुसार उसले 26,000 अनि सुसन्ना राईको तर्फबाट 5,000 सहयोग आएको थियो। तर त्यसमा भरे हामीले लिइसक्यौँ पैसाहरू, गर्दै लाँदाखेरि भरे सङ्ख्या अनुसार त्यहाँ कति कुराहरूले पुगेन, त्यो कुराहरू नपुग्दै गर्दाखेरि चाहिँ अनि हामीले मण्डली कोषबाट पनि चलायौँ। अनि त्यस पछाडि त्यहाँनिर डेकोरेसनको कुराहरू, केकको कुराहरू, डेकोरेसनहरू देख्नुभयो होला, केकको कुराहरू थिए। अनि त्यहाँ मायाको चिन्हहरू पनि हामीले प्रदान गर्ने भनेर हामीले सोच्यौँ, गऱ्यौँ, होइन। अनि जो जसले हामीलाई सहयोग गर्नुभएको थियो उहाँहरूलाई मायाको चिन्ह पनि हामीले प्रदान गरेका थियौँ। त्यसको टोटल खर्च अनि हामीले त्यतिखेर हाम्रो कोषबाट 10,390 होइन, अनएक्सपेक्टेडै खर्च भयो। खासमा हामीले कोषको पैसा नचलाउँ भन्ने थियो, तर एकचोटि हामीले डोनरसँग पैसा लिइसकेपछि फेरि पुगेन खै ल्याउने भन्ने कुरा नि भयो, अप्ठ्यारो भयो नि त। हामीले त्यो बेलामा हामीले गर्नुपर्ने अवस्था थियो, हामीले गऱ्यौँ। जवान सङ्गति हाम्रो बिहान 8:30 बजेबाट सञ्चालन भइरहेको छ। अनि प्रभुभोज हाम्रो पास्टर वीरेन्द्र लिम्बूद्वारा चाहिँ प्रत्येक महिनाको पहिलो आइतबार, आज विडम्बना आज उहाँ जान सक्नु भएन होइन, हामीलाई लास्ट आवरमा यो कुरा पनि थाहा भयो। आज शनिबार हो नि त, पहिलो शनिबार। मैले आज बिहान मात्र उहाँलाई कल गर्दै गर्दाखेरि यो कुरा थाहा भयो कि उहाँ आउँदै हुनुहुन्न भन्ने कुरा। अब विभिन्न त्यो कुराहरू इरोड भयो होला, त्यो अलिक हामीलाई फेक जानकारी आएन। अनि इमिडिएटली हामीले कसैलाई वचन सिफ्ट गऱ्यौँ अनि अहिले
आमालाई त अस्ति भनेको पनि थियो, आमालाई भन्नु भनेर पनि।
अनि त्यस पछाडि अहिले सङ्गति भइ नै रहेको छ। अनि हाम्रो बाल सङ्गति हुन सकेको छैन अहिले। हामीले यो अन्तिममा तपाईँलाई योजनाहरू सुनाउँछु, त्यो हाम्रो एक्सपेक्टेसनहरू छ, त्यो कुराहरू। बाल सङ्गति अहिले भएको छैन। हाम्रो बालकहरू एक दुईजना थिए, उनीहरू जवान हुन आँटिसके। अब अलमोस्ट एकजना त जवानै भइसक्यो, हाम्रो जेम्स लिम्बू होइन। मेरो छोरा पनि अब ऊ पनि अब जवान हुन आँटिसक्यो। अनि हामीसँग अहिले बच्चाहरू त्यति छैन भनेर भन्दा पनि खासै फरक नपर्ला है। तर पनि त्यो हाम्रो इच्छा योजना छ एउटा बाल शिक्षकलाई निर्माण गर्ने, उसले बाल सङ्गति चलाओस् भनिकन। अनि त्यसपछि हाम्रो सङ्गतिको निमित्त भनिकन हाम्रो सोनी लिम्बूबाट दुई थान फ्यानहरू, एक थान केजोन उसले सहयोग गरेको थियो। अनि त्यस पछाडि हामीहरू एउटा बक्स छ, त्यो बक्सको लागि किन्नको लागि पनि उसले हामीलाई 14,000 नगद सहयोग गरेको थियो। अनि त्यसमा नपुगेको रकम चाहिँ 12,000 त्यो डम्बर थाङसाङले नै हामीलाई सहयोग गरिकन हामीले 26,000 खर्च गरेर त्यो कुराहरू हामीले किन्न सफल भयौँ। अनि हाम्रो रोशन थाङसाङबाट पनि हामीलाई फर्म भुइँमा ओछ्याउने फर्म जाडो महिनामा एकदमै होइन आवश्यक पर्छ, त्यो कुराहरू चाहिँ हामीले किन्न सक्यौँ। यो चाहिँ हाम्रो सेवकाईको प्रतिवेदनहरू अनि अहिलेसम्म चलि नै रहेको छ, निरन्तर चल्छ भन्ने हामी आशावादी छौँ र यहाँहरूको बडा आमा मण्डलीबाट पनि सहयोग हुन्छ भन्ने अपेक्षा राखेका छौँ। अब हाम्रो 2082 को आर्थिक प्रतिवेदनहरू, वार्षिक आय व्यय यहाँलाई सुनाउन चाहन्छु। यो पेपरहरू म यहीँ छोडिदिन्छु, यहाँहरूले हेर्न पनि सक्नुहुन्छ। अनि आय विवरण म सुनाउन चाहन्छु। हाम्रो साप्ताहिक भेटीबाट चाहिँ 19,355 आएको छ। हामीले लास्ट इयरको चाहिँ सुनाउन पाएन, तर हामीले प्रत्येक हप्ताको भेटी प्रत्येक महिनामा हामीले डिभाइड गरेर उहाँहरूलाई पर्सेन्टेज हामीले पठाएका थियौँ। यहाँलाई जानकारी भयो भएन यो कुरा चाहिँ मलाई पनि थाहा भएन है। तर यो सालको हामीले एकपुष्ट गर्ने अथवा एकमुष्ट ल्याउने भनिकन, किन भन्दा त्यो कुराहरू गर्दै गर्दा चाहिँ अलिकति हिसाब किताबमा अन्यल भइदियो। किन भन्दा महिना बित्दै पछि हामीले पठाए पठाइ गऱ्यौँ, पठाए पठाइ गऱ्यौँ, त्यो कुरा हुँदै गर्दाखेरि चाहिँ एकमुष्ट गर्दै गर्दा चाहिँ अप्ठ्यारो भयो। त्यस कारण मैले सोचेँ हामी एक मुष्ट गर्नेछौँ अनि यसरी नै हामीले बुझाउनेछौँ। त्यसो गर्दाखेरि हिसाब किताब क्लियर पनि भयो, सजिलो पनि हुन्छ भन्ने हिसाबले। अनि साप्ताहिक भेटी हाम्रो 19,355, अनि हाम्रो दशांश 49,480, अनि धन्यवाद भेटी 6,050, अनि मुठीदान भेटी 700 गरेर हाम्रो जम्मा आय चाहिँ 75,885, 75,885 भयो। हामी सङ्ख्यामा एकदम कमी नै छौँ, 3 घर, धेरै छैनौँ। अनि हाम्रो व्यय विवरणहरू चाहिँ यस प्रकार छ। अनि गिटार स्ट्यान्डहरू, अनि दुई थान बुक स्ट्यान्ड, गिटारको ज्याक, अनि त्यहाँभित्र रङ रोगनहरू अलिअलि, अनि सिलिङहरूमा प्लास्टिकहरूदेखि लिएर अनि आफै खटिएर हामीले गऱ्यौँ। अनि त्यो हामीलाई 10,520 खर्च भयो। अनि थोरै भाँडा बर्तनहरूलाई थप्दै गर्दाखेरि यो चाहिँ 10,000को हामीले गऱ्यौँ। अनि त्यो फ्यानहरू थियो, फ्यान त हामीलाई डोनरले दिएका थिए फ्यान, तर फ्यानमा जोड्नको लागि हामीलाई मिस्त्री चाहियो, अनि त्यस पछाडि त्यो रेगुलेटरहरू चाहियो होइन, त्यो स्विचहरू चाहियो, त्योहरू चाहिँ हामीले खरिद गऱ्यौँ सङ्गतिबाटै। यो चाहिँ 1,750 मिस्त्री खर्च शुद्ध गरेर। अनि हाम्रो गिटार मर्मतहरू पनि गर्नु परेको थियो खर्चहरूमा, अनि गिटार मर्मत गर्दा 750। अनि क्रिसमसको अपुग सामान मैले अघि नै यहाँहरूलाई सुरुमा पनि जानकारी गराएको थिएँ। क्रिसमसको अपुग सामानहरू, खानेकुरा जुन लास्टमा हामी थप्नुपर्ने कुराहरू थिए, अनि डेकोरेसनको कुराहरू, अनि मायाको चिन्हहरू, केकहरू खरिद गर्दै गर्दाखेरि चाहिँ 10,390 अघि पनि मैले यहाँहरूलाई भनेको थिएँ, यो खर्च भयो। अनि गिटार रिचार्जेबल ब्याट्री अनि यसको चार्जरहरू पनि हामीले खरिद गऱ्यौँ। किन भन्दा चाहिँ हामीसँग बक्स भए पछाडि त्यो नर्मल ब्याट्री 100 रुपियाँकोले एक हप्ता पनि नचल्दो रहेछ, ज्याम ज्यामी गएको गएकै गएको। त्यस कारणले गर्दा यो चाहिँ रिचार्जेबलै किन्नुपर्ने भयो भनेर चाहिँ हामीले 1100 चार्जर भेटीहरू गरेर लियौँ। अनि हाम्रो जम्मा व्यय अथवा खर्च चाहिँ 34,460 भएको छ। जम्मा भेटी हाम्रो 75,585 रहेको थियो, जम्मा खर्च 34,460 अनि 41,125 जम्मा बचत रहेकोमा हामी आमा मण्डललाई 50% चाहिँ 20,562 हामीले यहाँ ल्याएका छौँ र झुन्डमा पनि 20,562 नै रहेको छ। अनि ज्योति झुन्ड दमकको अथवा यो 2083 आउँदो सालको चाहिँ हामी अनुमानित बजेट हामीले बनाएका छौँ। आयमा हामीले दशांश भेटीबाट अलिकति बढायौँ 75,200, धन्यवाद भेटी 1,600, मुठीदान 1,200 अनि साप्ताहिक भेटी 17,770। एक सेकेन्ड ल, जोडेर भन्छु, आफ्नै अक्षर हो तर यहाँनिर मुष्टमा त मिल्नु पर्यो। यो अलिकति अनुमानित बजेटमा थोरै इरर भएछ। यो चाहिँ हामीले इच्छा गरेको एक्सपेक्टेसन हो, यो पुरानो 82को होइन, यो चाहिँ 83को हो। अनि हामीले चाहिँ जम्मा 1,20,000 हामीले आउने भनेर आउन सक्छ अथवा हामीले आउने आओस् भनिकन हामीले के भन्छ यो चाहिँ अनुमानित गरेको हामीले यति आउन सक्छ है भनेर। अनि व्यय विवरणमा चाहिँ हामीले तालिम सेवा सम्मेलनमा 5,000 खर्च गर्ने, स्टेसनरीमा 1,500 गर्ने, यातायातमा 3,000, धार्मिक विधिमा 1,200, अतिथि वक्ता 5,000, जवान सङ्गतिलाई 2,500, प्रतिशत 36,000, सेवा भवन भाडा 50,000, आवश्यक सामान खरिदमा 15,800 गर्ने भनेर यो चाहिँ आय र व्यय बराबर हुनुपर्छ होइन। त्यस कारणले गर्दा 1,20,000 हामीले व्ययतिर देखायौँ। यो चाहिँ अनुमानित हो, हाम्रो 83को यति हुन सक्ला, यो चाहिँ यहाँहरूले पनि बनाउनु भएको होला भरे सुन्नुहुन्छ अनुमानित बजेटहरू। यो भनेको चाहिँ 82 सालको होइन, यो चाहिँ 83 सालमा हामी चाहिँ यति आउन सक्छ है, यो एकुरेट हुन्न, यसमा तलमाथि हुन्छ, यो नआउनु पनि सक्छ, योभन्दा बेसी जान पनि सक्छ। यो चाहिँ हाम्रो अनुमानित रहेको थियो, यति गर्न सकिन्छ है भनेर। अनि हाम्रो 83को वार्षिक योजना पनि हामीलाई थाहा हुनुपर्ने हुन्छ है। हामीले योजनाहरू बनाएका छौँ। हामीले योजनाहरू बनाउँदै गर्दा मण्डली स्थापना र वृद्धिलाई ध्यानमा राखी सङ्गति सक्रिय गराउने, स्टिल सङ्गति सक्रिय नै छ, हामी थोरै छौँ तर पनि हामी यतिको सक्रिय नै छौँ। अनि आवश्यक सामग्रीहरू जुटाउँदै लैजाने, जसरी हामीलाई आवश्यक कुराहरू पर्छ हामी त्यस कुराहरूमा थप्ने, अरूको भर होइन। गाउँ समाजमा कतिचोटि हामीलाई कार्यक्रम गर्नुपर्दै गर्दा खोइ त तपाईँहरूको समूहबाट हामीलाई अलिकति थाल बट्टा दिनुहोस् न, खोइ त भाँडा चाहियो, ग्यास स्टोभहरू चाहियो भनेर हामी पर्छ नि। त्यो कुराहरू चाहिँ भर्सक मण्डली झुन्डमा आवश्यक पर्ने आफूलाई चाहिने सानोतिनो कार्यक्रम गर्नलाई पुग्ने किसिमको होस् भनिकन त्यो कुराहरूलाई मध्यनजर गर्दै अनि हामी त्यसमा पनि विशेष ध्यान दिनेछौँ होइन। त्यो कुराहरूमा थप्ने कुराहरूमा सामानहरूमा स्टिल थप्दै जानेछौँ। अनि नयाँ आत्माहरू जित्दै सङ्गति वृद्धि गर्दै लैजाने, यो आफैमा एकदमै टफ कुरा हो, आत्मा जित्नुपर्ने कुराहरू। अहिले नेपालमा खासै धर्म यो सुसमाचारलाई अलिकति रोक लाए बराबरै छ होइन। त्यस कारणले गर्दा खुल्ला रूपले सुसमाचार सुनाउनु पनि आफैमा अहिले घातकै छ। यहाँनिर धर्म परिवर्तनको मुद्दाहरू लाग्न सक्छ, पक्रेर कारागारमा खोज्न सक्ने अवस्थाहरू छ। त्यस कारणले गर्दा तर पनि यो हाम्रो एउटा महत्त्वपूर्ण होइन, यो चाहिँ हाम्रो योजना रहेको छ, सङ्गतिमा वृद्धि गराउने, नयाँ आत्माहरूलाई प्रभुमा ल्याउने भन्ने कुराहरू। हामी जस्तो सुकै अवस्था भए पनि देश निरङ्कुश तरिकाले चले पनि यो कुराहरू हामीले सधैँ योजना बनाउन छोड्नु हुँदैन है। त्यस कारणले गर्दा हामीले योजना बनाएका छौँ। अघि मैले भने बाल शिक्षक तयार गर्ने भन्ने कुरा, यहाँ पनि मैले लेखेको छु, बाल शिक्षक तयार गरी बाल सङ्गतिको सुरुवात गर्ने। हामी त्यो कुराहरू विगतबाट सोच्दै आएका छौँ, हामी चाँडै गर्छौँ भन्ने हामीलाई लागेको छ। निर्माण कोष खडा गर्ने, निर्माण कोष खडा गर्नुपर्ने हुन्छ। दमकमा पनि एउटा भवन होस्, यहाँको निरन्तर प्रार्थना छ, हाम्रो पनि इच्छा छ होइन। त्यहाँबाट मानिसहरू यहाँनिर सङ्गति आउन नसकेको कारणले गर्दाखेरि कतिजना असहज भएको कारणले गर्दा सिटी भाडाको कुराहरूदेखि लिएर खर्च ज्यादा हुने कुराहरूले गर्दा कतिचोटि हामी यहाँ असहज नभएको कारणले गर्दा सहज होस् भनिकन सुरुवात गरेको कारणले गर्दा आफ्नै भवन भइदियो भने भोलि गएर वृद्धि हुँदै गर्दा र नजिकको साथीलाई बोलाउनु पर्ने अवस्थामा होइन हुन्छ नि त। अब जाउँ न त हाम्रो सङ्गति भन्दै गर्दाखेरि उनीहरूले साथीहरू ल्याउँदै गर्दाखेरि अब टाढो आमा मण्डलीमा ल्याउन नसकिने अवस्था हुन्छ खर्चहरूले गर्दा। तर नजिकमा हाम्रो झुन्ड भइदियो भने, भवन भइदियो भने उहाँहरूलाई अगाडि बढाउनलाई, सुसमाचार सुनाउनलाई एकदम सहज हुन्थ्यो। यो कुरा एकदमै हामी जोरदार यसलाई चाहिँ हामी अगाडि बढाउँदै लानेछौँ। यो निर्माण कोष खडा गरेर होइन मण्डली भवनहरूको कुराहरू, जग्गाहरूको कुराहरू हामीले खरिद गर्न सक्यौँ भने आगामी दिनमा भविष्यमा एकदमै राम्रो हुनेछ। अनि आमा दिदी बहिनी सङ्गति र प्रार्थना सङ्गति अघि बढाउने यो हाम्रोमा हुन सकेको छैन, टु बी अनेस्ट होइन। सिधा भन्नुपर्दा आमा दिदी बहिनी अनि प्रार्थना सङ्गतिहरूको अहिले हाम्रो तल दमकमा सुरुवात भएको छैन। यो कुराहरूमा बढाउने भनिकन हामी योजना लिएका छौँ, अलिकति हामी गर्छौँ होला, सरसल्लाह गर्दै जाउँला। झुन्डको जमिन खरिदको लागि प्रार्थनासहित लागि पर्ने, अघि पनि मैले माथि अलिकति छुवाएँ तपाईँहरूलाई। अनि हामी लागि पर्नेछौँ। अनि आफ्नै जग्गा भइदिएदेखि कतै एउटा भाटाले मात्र बारेर सङ्गति गर्न पाए पनि धेरै सहज हुन्थ्यो। हाम्रो दुईवटा कोठा पनि त्यहाँनिर कतिचोटि 25-26 जना 30 जना पनि आइदिन्छ। त्यो बेलामा त अगाडिबाट गीत गाउनेहरू खुट्टाले के अरे किच्न सक्ने अवस्था पनि हुनसक्छ क्या, टाइट भएर अब गर्मीमा त्यस्तै हुन्छ होइन। त्यस कारणले गर्दा एउटा त्यो कुनै किसिमको त्यस्तो हामीले जग्गाहरू सक्यौँ भने या त ऐलेनीहरू हुन्छ नि त, त्यो कुराहरू हामीलाई मिल्न सक्यो भने धेरै सहज हुन्थ्यो। यो कुरामा चाहिँ प्रार्थनासहित लागु पर्नुपर्ने हुन्छ। हामी मात्रै होइन, यहाँहरूले पनि जोरदार प्रार्थना गरिदिनुहुन्छ भनेर हामीले विश्वास लिएका छौँ। अनि अब साना साना सङ्गति झुन्डहरूलाई आमा मण्डलीहरूले अगाडि बढाउँदै हुनुहुन्छ, यो खुसीको कुरा हो होइन। अनि यहाँनिर अनि आमा मण्डलीहरूले हामीलाई पनि सहयोग गरि नै राख्नु भएको छ। अनि यहाँ म छोटो जोड्न चाहेँ, थोरै समय लिन्छु, म धेरै लिँदिनँ। अनि साना साना सङ्गति झुन्डहरूलाई अनि यो हामी चाहिँ जुन 50%हरू ल्याउँदैछौँ होइन, यो कुरा प्रतिशतको चाहिँ ठुलो आर्थिक हिस्सामा सहभागिता हुनुपर्ने हुँदा आमा मण्डलीले पनि साना मण्डलीहरूलाई 50%कै सेवा सहयोग र सहभागिता जनाउनु पर्ने आवश्यक देखिन्छ। यहाँले हामीलाई 2 हप्ता सहयोग गर्दै हुनुहुन्छ, तर पनि हामी यहाँबाट अझै धेरै एक्सपेक्टेसन राख्न चाहन्छौँ, सक्छौँ, अथवा हामीलाई अधिकार होला सायद होइन। हामी छोरी मण्डली हौँ, हामी छोरी सङ्गति हौँ, झुन्ड हौँ। त्यस कारणले गर्दा हामी आमा बाबुहरूले चाहिँ हामीले नखाइ नखाइ पनि कतिचोटि हाम्रो बच्चाहरूलाई हुर्काउँछौँ, बढाउँछौँ। र आमा मण्डलीहरूले पनि दुईवटा प्रवचन मात्र नभएर अनुगमन गरिदियोस्, कहिलेकाहीँ यसो कमिटीहरूबाट आएर भेटघाट गरिदियोस्। त्यसो गर्दाखेरि एक किसिमको उत्साह, जोस जागर मण्डली सदस्यहरूमा पनि हुन्छ जस्तो मलाई लाग्छ। त्यो कुराहरूले पनि त्यो कुराहरू बुझिदियोस् अथवा बुझ्नुपर्ने हुन्छ होला जस्तो मलाई लाग्दछ। त्यसो भएन भने चाहिँ नि सङ्गतिहरू झुन्डहरू सुरुवात भएर जस्तै तपाईँ हामीले रोप्छौँ, मकै रोप्दछौँ, रुख बिरुवा रोप्दछौँ, त्यसलाई मलजल गरेनौँ भने त्यो खिनौटे भएर मरेर जाँदछ। तर त्यसलाई उचित मलजल हामी जब गर्दछौँ होइन, अनि त्यहाँ पोषक तत्त्वहरूले त्यसलाई पुग्दछ भने चाहिँ अनि त्यो पनि एउटा असल वृक्ष भएर, असल मकै भएर अथवा असल एउटा रुख भएर त्यसले भोलि गएर फलहरू पनि दिने गर्दछ। त्यस कारणले गर्दा आमा मण्डलीले आफ्नो भूमिका कसरी खेलेको छ, कसरी खेल्दैछ त आमा मण्डलीले, जसरी एउटा आमाले आफ्नो छोराछोरीलाई कसरी केयर गर्दैछ। म यहाँहरूलाई यो लालचना लाउन चाहन्न, यहाँहरूले गर्नुभएको छैन भनेर होइन, तर पनि हामीबाट धेरै एक्सपेक्टेसन छ, हामीलाई धेरै आशा छ आमा मण्डलीबाट, उहाँहरूले हामीलाई अझै हुर्काउनमा सहायता गर्नुहुन्छ भनेर हामीले एकदमै आशा लिएका छौँ। अनि महिनाको दुईवटा वचन इनफ खासै छ त, अब यहाँहरूले के गर्न सक्नुहुन्छ भनेर मेरो यो आफ्नो यो यहाँहरूलाई उमेरमा त म सानो होला, अनुभवमा कम्ती होला, तर पनि मेरो सल्लाह कस्तो भन्दै गर्दाखेरि चाहिँ हाम्रो दमकमा घरेलु सङ्गति साँझ हुन्छ, 2 हप्ता बिराएर भनेपछि अलमोस्ट 21 दिनमा होला एकचोटि। त्यो बेलामा यहाँहरूले पनि हाम्रो तर्फबाट पनि आज वचन लिएर आइदिन्छौँ है, घरेलु सङ्गति कहाँ छ भनेर अलिकति चासो राखिदिनु भयो भने, आइदिनु भयो भने होइन। अब त्यहाँको विश्वासीहरूलाई पनि एउटा आफ्नोपन, आमत्व, एउटा अभिभावकत्वको चाहिँ विशेष आफ्नो मनमा रहन्छ होला जस्तो लाग्छ है। त्यस्तो तपाईँले मनमा नलिनु होला होइन, एकदम पर्सनल नलिनु होला, यो चाहिँ मैले समग्रमा। अनि मैले अघि नै भने हाम्रो भेटीहरूमा, दशांशहरूमा हामीले आफ्नो 50% पार्टनरसिप हामीले आमा मण्डलीहरूसँग गरि नै रहेको छ, यो निरन्तर रहि नै रहन्छ। र यहाँहरूबाट पनि केही सकेको अथवा गर्न सकेको, यहाँ पनि कम्ती नै हुनुहुन्छ होला अगुवाहरू, तर पनि आफूले सकेसम्म यहाँहरूबाट हामीले आशा राखेका छौँ, हामीलाई निराश पार्नुहुन्न भनेर हामीले विश्वास पनि लिएका छौँ। अनि सेवका र योगदानहरू दिनै रहनु भएको छ। आगामी दिनमा हामीले अझै यहाँभन्दा धेरै कुराहरू चाहिँ हामी चाहना गर्छौँ। अनि जस्तै हामीहरूले विगतको दिनहरूमा मैले सुनाएँ, हामीले अलमोस्ट 3 वर्ष भयो होला लगभग हामीले क्रिसमस कार्यक्रम आफ्नै बलबुता भनौँ कि या डोनरकोले हामीले सहयोग गरेर भनौँ या त हामीले गऱ्यौँ है, दुःख सुख गरि नै आएका छौँ। र अब आगामी दिनहरूमा सधैँ हामीसँग डोनरहरू नरहन सक्छ, सहयोगी हातहरू नरहन सक्छ, तर त्यस्तो दिनहरूमा पनि आमा मण्डलीको तर्फबाट जसरी एउटा झुन्डलाई, एउटा सङ्गतिलाई होइन कसरी अगाडि बढाउन सकिन्छ, अघि मैले भने त्यसरी नै यहाँहरूबाट पनि हामीले कतिपय कुराहरूको हामीले आश राखेका छौँ। यहाँहरूले बजेटहरू बनाउँदै गर्दाखेरि झुन्डको लागि यति भनेर पनि छुट्याउनु भएको छ होला सायद, मलाई थाहा छैन, तर त्यो कुराहरू कार्यान्वयन भएको छ त भनेर म यहाँहरूलाई प्रश्न चिन्ह खडा गर्न चाहन्छु। कतिचोटि त्यो कार्यान्वयन नै हुँदैन, तर हाम्रोमा एउटा कार्यक्रम हुँदै गर्दा, झुन्डमा कार्यक्रम हुँदै गर्दाखेरि आमा मण्डलीको तर्फबाट यति हामी सहयोग गर्न चाहन्छौँ है भन्दै गर्दाखेरि हाम्रो एउटा सानो झुन्डहरूलाई बोझ पक्कै पनि हल्का हुने थियो होला जस्तो लाग्छ मलाई। र आगामी दिनहरूमा यो कुराहरूलाई मध्यनजर गर्नुहुनेछ। अलवेज आमा मण्डली छोरी मण्डलीमा गिभ एन्ड टेकको कुरा चाहिँ आउन जरुरी छ जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दा यो कुराहरूमा पनि कमिटीको ध्यान जाओस्। म धेरै बोल्दिनँ, यो कुराहरूमा यहाँले ध्यान दिनुभएको होस् र आगामी दिनमा सङ्गतिहरूमा त्यो मैले अघि नै भनेको घरेलु सङ्गति, अरू सङ्गति मात्रै नभएर तपाईँहरू अनुगमनमा गइदिनु भने कतिचोटि भेटघाट हुन्छ नि त, के गर्दै हुनुहुन्छ, हामी चाहिँ माथिबाट समिति टिमबाट आयौँ, आराम कुशल के कस्तो छ भनेर सोचिदिनु भयो भने पनि कतिचोटि हामीलाई ओहो हामीलाई कति वास्ता गर्नुहुन्छ आमा मण्डलीले भन्ने हुन्छ। त्यस कारणले गर्दा हामीले आफ्नो छोराछोरीहरूलाई एकदमै राम्रो कुराहरूले पोषक तत्त्वले हुर्काएर चाहिँ एउटा आमा मण्डलीले पनि एउटा छोरी मण्डलीलाई, सङ्गतिलाई त्यहीँको त्यहीँ निखुरेर मर्ने बनाउनुहुन्छ या त आफू जस्तै सक्षम खडा बनाउन चाहन्छ, भोलि गएर तपाईँहरूलाई पनि गर्व होस् कि यो चाहिँ हाम्रो छोरी मण्डली वा हाम्रो पनि यहाँ चाहिँ हात थियो है भनेर यहाँहरूलाई गर्व लाग्न सकोस्। म यहाँहरूलाई इन्करेज गर्न चाहन्छु आगामी दिनहरूमा यो कुराहरूलाई मध्यनजर गर्दै होइन, अनि यो कुराहरूलाई जति बजेटमा कुरा राख्नुहुन्छ झुन्डको निमित्त त्यो कुराहरूलाई पनि कार्यान्वयन गरिदिनु होला भनेर म आग्रह गर्न चाहन्छु। हुन्छ, मेरो सबै समय यहाँ राख्दै यहाँ तपाईँलाई जय होस्।
हुन्छ, अब हामी झुन्डको प्रतिवेदन सुनिसकेका छौँ र अब यस मण्डलीको मुख्य प्रतिवेदनतिर हामी जान्छौँ। र यस क्रममा चाहिँ म सुरुमा सेवा सङ्गतिको प्रतिवेदन म सुनाउनेछु तपाईँहरूलाई। र ज्योति मण्डली बेल्टीमारीको 2082 सालको सेवा सङ्गतिको विवरण यस प्रकार रहेको छ। आराधना सेवा प्रत्येक शनिबार बिहान 10 बजीदेखि 12 बजीसम्म हुने गरेको छ र सङ्गतिमा उपस्थिति सङ्ख्या 40 जनादेखि 60 जनासम्म उपस्थित हुने गरेको छ। र जवान सङ्गति प्रत्येक शुक्रबार बेलुकी 5 बजीदेखि 6 बजीसम्म हुने गरेको छ। उपस्थिति सङ्ख्या चाहिँ अलिक कमै छ, 3 देखि 7 जनासम्म हुने गरेको छ।
र बाल सङ्गति चाहिँ प्रत्येक शनिबार बिहान 11 बजेदेखि 12 बजेसम्म उपस्थिति सङ्ख्या 8देखि 15 जनासम्म रहेको छ। र आमा दिदीबहिनी सङ्गति चाहिँ प्रत्येक शनिबार आराधना सेवा पछाडि दिनको 12 बजेदेखि 1 बजेसम्म हुने गरेको छ। उपस्थिति सङ्ख्या 12 जनादेखि 18 जनासम्म हुने गरेको छ। यसै गरी प्रार्थना सङ्गति महिनाको एकपल्ट, यो चाहिँ अब प्रार्थना सङ्गति विश्वासीहरूको घरमा हुने गरेको छ। र त्यो बाहेक प्रत्येक शुक्रबार पनि प्रार्थनामा आउन भ्याउनेहरूले चाहिँ प्रार्थना सङ्गतिमा आइराख्नु नै भएको छ। र प्रार्थना सङ्गति बाहेक चाहिँ प्रत्येक शुक्रबार आमा सङ्गति चेन्ज भएपछि चाहिँ प्रार्थनामा चाहिँ धेरैजना आमाहरू प्रत्येक शनिबार आइ नै राख्नु भएको छ। र अर्को भने चाहिँ प्रत्येक महिनाको पहिलो शुक्रबार उपवास प्रार्थना सङ्गति हुने गरेको छ। यो चाहिँ बिहान 10 बजीदेखि 12 बजीसम्म हुन्छ र उपस्थित सङ्ख्या चाहिँ 5 जनादेखि 20 जनासम्म हुने गरेको छ। र घरेलु सङ्गति प्रत्येक मङ्गलबार दिनको 1 बजेदेखि 2 बजीसम्म हुने गरेको छ र यसमा पनि सङ्ख्या चाहिँ 5-6 जनादेखि 15-20 जनासम्म हुने गरेको छ। अनि प्रभुभोज प्रत्येक महिनाको दोस्रो शनिबार आमा मण्डली यस मण्डलीमा हुने गरेको छ भने महिनाको पहिलो शनिबार चाहिँ छोरी झुन्ड दमकमा हुने गरेको छ। र छोरी झुन्डमा चाहिँ त्यसबाहेक विभिन्न सेवकको कामहरू होइन, अनि अनुगमन भेटघाटदेखि लिएर अरू अरू सेवाका कामहरू पनि भइरहेको छ। अनि मृत्यु दफन, स्मृति सेवा लगायतका कामहरू हुने रहेको छ। र हाम्रो मण्डलीको जम्मा सदस्य सङ्ख्या चाहिँ 85 जना रहेको छ। अनि नयाँ ग्रहण गर्ने यो साल छैन। महिला सदस्य सङ्ख्या 38 जना, पुरुष सदस्य सङ्ख्या 45 जना, बप्तिस्मा भएको सदस्य सङ्ख्या 50 जना, बप्तिस्मा नभएको सदस्य सङ्ख्या 32 जना, बालकहरूको सङ्ख्या जम्मा 18 जना, वैदेशिक रोजगारमा जानेहरूको सङ्ख्या चाहिँ 8 जना र मृत्यु यो पालि यो सालमा कोही भएको छैन। र नयाँ जन्म चाहिँ 1 जना भएको छ, सलोमी श्रेष्ठ, र विवाह पनि यो सालमा भएको छैन। अनि निष्क्रिय अथवा मण्डली नआउनेहरू चाहिँ जम्मा 18 जना रहेको छ। यसै गरी म पोहोर साल चाहिँ हामीले यो जिन्सी सामग्रीहरू हाम्रो मण्डलीमा के के सामानहरू छ भनेर हामीले नयाँ थप भएको सामान मात्रै हामीले सुनाएका थियौँ। यो पालि चाहिँ अलिकति हामीले सबैजना मिलेर हामीले तयार गरेका छौँ। र यो सालमा चाहिँ जम्मा नयाँ सामान चाहिँ जम्मा 15वटा कुर्सी थप भएको छ। यो चाहिँ आमा सङ्गतिबाट प्रदान भएको थियो। र हामीले बिचमा पुलाउ छान्ने एउटा टिनको जाली खरिद गरेका थियौँ, त्यो चाहिँ मण्डलीबाट। यो सालमा चाहिँ जम्मा त्यति नै हो सामान। अनि एउटा यो ठुलो खालको लाइट पनि हामीले त्यही समय जोडेका थियौँ। र हामीसँग भएको जम्मा सामानहरू चाहिँ म तपाईँहरूलाई सुनाउनेछु। र म अस्ति मैले अलिकति ठाउँ पनि छुट्याएको थिएँ, तर त्यो कुन कपीमा पर्छ भन्ने हुन्छ, म यहीँबाट सुनाउँछु। हामीसँग चाहिँ जम्मा अचल सम्पत्ति जमिन चाहिँ 2 कट्ठा रहेको छ र यो चर्च भवन अनि पछाडि स्टोर, बाल सङ्गति गर्ने ठाउँ अनि 2वटा कोठाहरू रहेको छ। र अनि टोयलेट बाथरुम जम्मा 3वटा ढोका भएको रहेको छ, सेफ्टी ट्याङ्की सहितको। र हामीसँग टिभी एक थान रहेको छ, स्टिल टेबल एक थान, काठको टेबल एक थान, खाना बनाउन खाना खाने बाँड्ने एउटा टेबल हामीले फलामको टेबल बनाएको थियो, यो चाहिँ 3 थान रहेको छ। भ्याकुम क्लिनर एक थान, दराज 2 थान स्टिलको, टी टेबल एक थान, साउन्ड सिस्टमको मिक्सर एक थान, एम्प्लिफायर एक थान, गिटार एक थान, साउन्ड बक्स 2 थान, क्वायर स्ट्यान्ड भने चाहिँ यो भजनहरूको स्ट्यान्ड 3 थान, माइक स्ट्यान्ड 2 थान, सिलिङ फ्यान जम्मा 8वटा, ड्रम सेट एउटा र पुरानो एक सेट पनि छ, स्ट्यान्ड फ्यान 1 थान, ट्युबवेलसहित मोटर 1 थान, माइक्रोफोन सेट दुईवटा सेटको चाहिँ एउटा माइक्रोफोनको सेट छ यहाँनिर, र अर्को सिङ्गलवाला माइक्रोफोन सेट पनि छ एउटा, र हाम्रो यो पुलपिटवाला यो फर्निचरको बक्स छ एउटा। अनि हामीसँग थाल रहेको छ 82वटा, चम्चा 51वटा, गिलास 83वटा, अनि खाना बाँड्ने बक्स सेट 4वटा सेट, आरी हलुङ्गेको जम्मा 4वटा, ग्यास चुलो 2 थान, ग्यास सिलिन्डर 2टा, टिनको बक्सा 2 थान, पुलाउ फलामको कराही त्यो पुलाउहरू बनाउने सानो ठुलो गरेर जम्मा 3वटा, ठुलो भाँडा जम्मा 3वटा, मिडियम काने भाँडा 2वटा, कागती निचोर्ने 1 थान, चिया छान्ने 1 थान, चक्कु 5वटा, चपिङ बोर्ड 3वटा, मिक्सर 1 थान, प्लास्टिक कुर्सी जम्मा 52वटा, फलामको स्ट्यान्ड यो चाहिँ हामीले यो मण्डली बनाउँदा एउटा स्काफोल्डिङ जस्तो यो यस्तो भरेको जस्तो बनाएको थियो एउटा, पुलाउ छान्ने टिनको जाली 1 थान, डाडु जम्मा ठुलो सानो गरेर 5वटा, कन्यु जम्मा 7वटा ठुलो सानो गरेर, बाल्टी 2 थान, गमला 47वटा जम्मा फुलसहितको छ, पानी फिल्टर 1 सेट छ, कितली एउटा, व्हाइट बोर्ड 1 थान छ, रोटी पकाउने तावा 1 थान, जग 2 थान, गाग्री 1 थान, काने डब्बी भाँडा जम्मा ठुलो 3वटा, ढक्कन चाहिँ जम्मा 6वटा छ, अरू सबै भाँडाको, चिम्टा 2 थान, कोलेसो 1 थान, सब्जी बाँड्ने चाहिँ 1 थान रहेको छ। हुन्छ, यो सामानहरू यति रहेको छ। र अब म तपाईँहरूलाई हाम्रो मण्डलीको सदस्यहरूको नामावली सुनाउनेछु र यहाँनिर चाहिँ माथिबाट सुरु गरिएको छ र निष्क्रियहरूको चाहिँ लिस्ट चाहिँ पछाडि राखेको छ। म माथिबाट सुरु गर्नेछु। केदार अधिकारी, मिना अधिकारी, सम्झना अधिकारी, कुणाल अधिकारी, नकुल अधिकारी, खगेन्द्र तामाङ, कमला तामाङ, गोपाल गिरी, वन्दना गिरी, शर्मिला गिरी, सञ्जमाया तामाङ, अञ्जना तामाङ, एलिजा तामाङ, खिनीमाया तामाङ, सुरेन्द्र तामाङ, मिना तामाङ, स्टेफन तामाङ, स्टिला तामाङ, राजेन्द्र तामाङ, चन्द्रकुमार राई, मन्दिरा राई, क्रिस्टिना राई, पूर्णमाया श्रेष्ठ, नरेन्द्र श्रेष्ठ, सबिना चौधरी, नाउमी श्रेष्ठ, सलोमी श्रेष्ठ, सिर्जना तामाङ, आइन्द्र तामाङ, जितेन्द्र तामाङ, रेबिका तामाङ, अयुब तामाङ, सन्जोग तामाङ, सरू तामाङ, मिका तामाङ, अभिषेक तामाङ, प्रदीप नेउपाने, चम्पा माया तामाङ, तिलक तामाङ, धनमाया तामाङ, निरोज लामा, कमल तामाङ, नवीन साउदेन, गीता साउदेन, सेमाङ साउदेन, सिमन साउदेन, दीपिका लिम्बू, नरेन्द्र राई, दुर्गा राई पनि भन्छ, नेहाङ राई, फुलढुङ्गा केरुङ, सुशील केरुङ, पास्टर वीरेन्द्र लिम्बू, नरकुमारी लिम्बू, नवीन्द्र जोन लिम्बू, धनबहादुर लिम्बू, बालचन्द्र राई, निरु मोक्तान राई, बचन राई, दिपेन लिम्बू, सुजाता मोक्तान लिम्बू, उत्सव लिम्बू, डम्बर राई, निला राई, सिया राई, सुन्दर तामाङ, हन्ना तामाङ, दुर्गा साम्पाङ राई। र यो पछाडिको लिस्टहरू चाहिँ सङ्गति कोही चाहिँ इन्डियातिर हुनुहुन्छ, कोही चाहिँ सङ्गतिमै नआउनेहरू, निष्क्रिय लिस्टहरू भनौँ न। मानबहादुर तामाङ, खुवाङमा तामाङ, अनुप तामाङ, सोम तामाङ, भमरा तामाङ, अञ्जना तामाङ, राम केरुङ, महेश राई, ऋतु लिम्बू, लक्ष्मण गजमेर, मनिषा गजमेर, लाजिमा गजमेर, एस्तर गजमेर, रातन राई, कल्पना राई, प्रजन राई, स्मृति राई, धर्मा राई। यसरी गरेर चाहिँ जम्मा हामीसँग जम्मा सदस्य सङ्ख्या चाहिँ 85 जना रहेको छ। र अब म तपाईँहरूलाई वार्षिक प्रतिवेदन के के भयो भनेर तपाईँहरूलाई सुनाउनेछु।
2082 सालको आत्मिक तथा भौतिक वार्षिक प्रगति प्रतिवेदन यस प्रकार रहेको छ। वैशाख महिनामा नयाँ वर्ष 2082 साल लागेसँगै वैशाखको पहिलो शनिबार 2081 सालको वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गरिएको थियो। केन्द्रीय परिषदबाट वार्षिक अडिटमा पास्टर सुख तामाङ मधुमलाबाट, डिकन सामुएल राई झिलझिलेबाट आउनुभएको थियो। रन म्युजिक मिनिस्ट्री तालिममा चाहिँ शर्मिला गिरी र प्रदीप न्यौपानेलाई पठाइएको थियो। महिमा नाजरिन मण्डली पेल्टीमारी भनेको यहाँ पारिपट्टि सुस्मिता लिम्बूको पवित्र विवाहमा उपस्थित भइएको थियो। विभिन्न सेवा सङ्गतिहरूमा आउन जान यातायात दर्ता शुल्क लगायत आवश्यक अनुसार मण्डली कोषबाट खर्च गर्दै सहजीकरण गरिरहेका छौँ। 2081 सालको जम्मा बचत रकमबाट बाल सङ्गति किचन स्टोर 2 कोठे बरन्डा निर्माण सुरु गरियो। एनसिएफ नेपालको वार्षिक मण्डली नवीकरण गरियो। साथै त्यहाँनिर चाहिँ पास्टर वीरेन्द्र लिम्बूजी जानुभएको थियो। ज्योति मण्डली केन्द्रीय परिषदको 41औँ वार्षिक प्रतिवेदन अधिवेशनमा हाम्रो मण्डलीबाट धेरैजना सहभागी हुनुहुन्थ्यो। जेठ महिना बाल सङ्गति स्टोर किचन कोठा निर्माण गर्दै जाँदा भुइँमा पातलो ढलाई, फलामको ट्रसको खम्बा फ्रेम, टिनको पाताले घेराबारा अनि छाना लगाइयो। यस निर्माण कार्यमा डम्बर राई र उहाँको भाइले फलाम टिनको काम गर्नुभएको थियो र भुइँ ढलाई श्रमदान सहयोगसहित दुर्गा सम्पाङ राई, अभिषेक तामाङले गर्नुभएको थियो। साथै निर्माण गर्दा पैसा अभाव हुँदा वन्दना गिरीबाट रु 10,000 सापटी लिई चलाइएको थियो र त्यसलाई केही महिना पछाडि फिर्ता गरियो। साथै उक्त निर्माणमा चाहिँ आमा र प्रार्थना समितिबाट रु 10,000 सहयोग गर्नुभएको थियो। त्यसै गरी जवान सङ्गतिको सचिव कुणाल अधिकारी कामले गर्दाखेरि इन्डिया जानुपर्ने भएकोले जवानको सचिवमा चाहिँ शर्मिला गिरीलाई जिम्मेवारी लिएको थियो। यसै गरी जेठ महिनामा नै वचन सञ्चालन सम्बन्धी हामीले आराधना सेवा पछाडि आधी घन्टाको तालिम पनि गराइएको थियो। त्यसमा चाहिँ जम्मा 15 जना उपस्थित हुनुहुन्थ्यो। र जेठै महिनामा हाम्रो बिर्खबहादुर तामाङको मृत्यु पश्चात हामीले त्यहाँनिर स्मृति सेवामा सरसहयोगमा पनि गएको छ धेरैजना। हाम्रो आराधना शनिबारकै दिन थियो र त्यसमा चाहिँ आराधना सेवा सक्ने बित्तिकै हामी गइएको थियो। यो किचन निर्माण पश्चात चाहिँ बिजुलीको सामानमा वायरिङ गरियो। चुलाचुली समाजको दोमासे भेटी नियमित पठाइरहेका छौँ। घरेलु सङ्गति र प्रार्थना सङ्गति, आमा सङ्गतिहरू चाहिँ सदा चाहिँ हामीले असार र साउनमा चाहिँ बन्द गर्ने गरेका छौँ र सोही अनुसार असार र साउन महिना चाहिँ स्थगित गरियो। प्रशंसा मण्डली तोरीबारीमा बिरामी सहयोग पठाइयो। ज्योति मण्डली मधुमलामा मलामी 3 जना सहभागी भएको थियो। चुलाचुली गाउँपालिकामा मण्डली निर्माणका लागि आर्थिक सहयोग माग गर्न गइएको थियो। अनि त्यसै क्रममा सरुत र रेडिका तामाङबाट बाल सङ्गति कोठामा एक थान सिलिङ फ्यान उहाँले प्रदान गर्नुभएको थियो। ज्योति मण्डली झिलझिलेमा बिरामी आर्थिक सहयोग पठाइएको थियो। अब असार महिना चुलाचुली इसाई समाजको भवनको किचन बनाउन आर्थिक सहयोग रु 3500 हामीले पठाएका थियौँ। हाम्रो प्रदीप न्यौपाने भाइलाई सरसफाइ रेखदेख सेवक अनुदान स्वरूप यसो थोरै हामीले रु 300 असार महिनादेखि प्रदान गर्दै आइरहेका छौँ। र चुलाचुली इसाई समाजको आयोजनामा रक्तदान कार्यक्रममा हामी धेरैजना यहाँबाट चाहिँ सहभागी भएको थियौँ। लगभग हामी 10 जना होला, धेरैजनाले चाहिँ रक्तदान गर्नुभएको थियो। यसै क्रममा चाहिँ साउन महिनामा सीमा गिरीको विवाहमा टुटफुट भएको एक थान कुर्सी र चक्कु एक थान हाम्रो वन्दना गिरी आन्टीले नयाँ स्वेच्छाले ल्याउनु भएको थियो। गोपाल गिरी वन्दना गिरी परिवारबाट मण्डली निर्माण सहयोग रु 20,000 गर्नुभएको थियो। र बर्खाको समयमा चट्याङको कारण फेन बत्ती बिग्रिँदा हामीले मर्मत गर्दै लगेको थियो।
चुलाचुला इसाई समाजमा दोमासे भेटी निरन्तर पठाइयो। हिलियाङ क्रिस्चियन समाजको प्रेयर टावर र समाधि स्थल निर्माण सहयोग पठाइयो। जवानहरूलाई बाजा बजाउन प्रोत्साहन गर्दै लगियो र हामीले केही खर्चहरू पनि छुट्याउँदै गएका थियौँ। र दमक झुन्डमा सुमन लिम्बूको बडी आमाको स्मृति सेवा गरियो। बाल सङ्गति शिक्षिका सबिना चौधरी कारणवश नसक्ने भएको कारणले चाहिँ बाल शिक्षिकामा चाहिँ शर्मिला गिरीलाई साउन महिनामा हामीले जिम्मेवारी दिएको थियो। र ज्योति मण्डली निगुरेको झुन्ड इलाम बजारमा झुन्ड घोषणा गर्नका लागि चाहिँ पास्टर वीरेन्द्र लिम्बू र अभिषेक तामाङज्यू जानुभएको थियो। अब भदौ महिना साउन महिना सकेसँगै घरेलु सङ्गति अनि आमा सङ्गतिहरू नियमित गर्दै गइयो। र भदौ 23 र 24 गते जेनजी आन्दोलन भएको थियो र यो चाहिँ ऐतिहासिक क्षण भएको छ। र चुलाचुला इसाई समाजको जवान सङ्गति हाम्रो मण्डलीमा परेको थियो, तर यो जेनजी आन्दोलनले गर्दा सरेको थियो। प्राकृतिक प्रकोप तथा बाढी पीडितलाई जिल्ला इसाई समाज इलाम मार्फत चाहिँ हामीले सहयोग पठाइएको थियो। एकचोटि बाढी पनि आएको थियो नि, त्यतिखेर चाहिँ इलाममा चाहिँ धेरै क्षतिहरू भएको थियो, त्यतिखेर हामीले सहयोग पठाइयो। र जेनजी आन्दोलन कारण सरेको चुलाचुली इसाई समाजको जवान सङ्गति चाहिँ असोज 24 गते हाम्रो मण्डलीमा भएको थियो। र खाना बनाउने हाम्रो चन्द्रकुमार राईज्यूको नेतृत्वमा सञ्चालन सरू तामाङको रहेको थियो र हामी सबैजना मिलेर हामीले गरेका थियौँ। खाना बाँड्नेहरूमा आमा सङ्गतिहरू रहेको थियो। यसै गरी ज्योति मण्डली परिषदबाट ज्योति मण्डली सोक्तिमका एल्डर प्रभुमा सुत्नु भएकोले 4जना सहभागी भएका थियौँ, त्यहाँनिर हामी गएका थियौँ। चुलाचुला इसाई समाजको दोमासे भेटी निरन्तर पठाइएको छ। असोज 25 गते आराधना सेवामा तिमोथी मादेनज्यू आउनुभएकोले वचन बोल्नुभएको थियो। कार्तिक महिनामा ज्योति मण्डली परिषदको घुमन्ते जवान सङ्गति धरानमा चाहिँ जवानहरू जानुभएको थियो। बाल सम्मेलन दमकमा किड्स क्याम्प भन्नेमा हाम्रो ठुलो उमेरको बालकहरू चाहिँ पठाइएको थियो र त्यहाँनिर चाहिँ अलिकति गडबड भएको थियो। त्यहाँ सिटीमा हालेर लगेको, तल ज्योति चर्चमा लगेर छोडेको, अर्कै चर्चमा जानुपर्ने थियो होइन। र यसमा चाहिँ बाल शिक्षिकाहरूले चाहिँ आउने दिनहरूमा चाहिँ ध्यान दिनलाई पनि अलिकति ध्यान दिनुपर्ने रहेछ भन्ने कुराहरू पनि हामीले थाहा पायौँ। यसै गरी ज्योति मण्डली मधुमल्लाका रेभरेन्ड चन्द्र प्रसाद राई प्रभुमा सुत्नु भएकोले मलामी हामी 3जना गएका थियौँ। यसै गरी बाजागाजाहरूको सामग्रीहरू हामीले मर्मत गर्दै लग्यो। चुलाचुली इसाई समाजको जवान सम्मेलनको लागि विशेष भेटीहरू हामीले 1200 पठाएका थियौँ र पर्सनल पनि हामी अञ्जना तामाङले 3000, अभिषेक कुणाल, जानेहरूमा चाहिँ अञ्जना, अभिषेक कुणाल, सुमन, नबिना, मनिषा र मनिषाको ज्वाइँ डिकन खगेन्द्र, नरेन्द्र, पास्टर वीरेन्द्र, प्रदीप, शर्मिला हामी यतिजना गएको थियो। र त्यहाँनिर आर्थिक सहयोग पनि हामीले गरेको छ। पर्सनल पनि अञ्जनाले 3000, नरेन्द्र 1000, निरोजले 5000 अनि हाम्रो सुरेन्द्र दाईले कति सहयोग गर्नुभएको थियो जस्तो लाग्छ, छुटेको छ, 5000 सहयोग गर्नुभयो सायद। यसै गरी कमल तामाङ भाइ त्यहाँ झगडा कारणले चाहिँ चोटपटक लागेको थियो, त्यहाँनिर हामीले निरन्तर भेटघाट प्रार्थना गरेका थियौँ। ज्योति मण्डली केन्द्रीय परिषदका वरिष्ठ सल्लाहकार पास्टर पदम थुलुङ हाम्रो मण्डलीमा आउनुभएको थियो र आराधना सेवामा वचन पनि बोल्नुभयो, साथै उहाँको जीवनी पुस्तक समेत वितरण गर्नुभएको थियो। यो मण्डलीमा जम्मा 8वटा अनि इसाई समाजहरूको लागि पनि उहाँले पुस्तकहरू दिनुभएको थियो। चुलाचुली इसाई समाजको दिदीबहिनी सङ्गति शान्ति मण्डली मोरङ्गे झोडामा आमा दिदीबहिनीहरू जानुभएको थियो। मङ्सिर महिना चुलाचुली इसाई समाजमा भारत र भुटानबाट पाहुनाहरू आउनुभएको थियो र उक्त समयमा सेवा सत्कारका लागि हामीले पनि आर्थिक सहयोग 2500 पठाइएको थियो। यसै गरी मङ्सिर 7 गते नकुल अधिकारी दमक प्रहरी कार्यालयमा हुँदा गाउँपालिका अध्यक्ष राजेन्द्र केरुङ, वडा अध्यक्ष मिना अधिकारी, कुणाल अधिकारी सहित दमक थाना भेट्न गएका थियौँ। क्रिसमसका लागि सङ्गतिपछि सबैजना बसी छलफल तथा निर्णयहरू गरिएको थियो।
चुलाचिलेसे समाजको दफन स्थलका लागि जनसङ्ख्या विवरण माग गरेकोले त्यहाँनिर हामीले भएको विश्वासीहरूको जनसङ्ख्या हामीले पठाइएको थियो। यसै गरी क्रिसमस कार्यक्रम गर्नका लागि स्वेच्छा भेटी उठाइएको थियो। स्वेच्छाबाट 7,300 र निरज लामाबाट पुलाउ चामल 4,000को, राजेन्द्र तामाङबाट किचन सामग्री 1,100को, धर्म राईबाट 1,000, युवराज हाम्पाङ सुजाता मोक्तान मार्फत चाहिँ युवराज हाम्पाङले चाहिँ के किन भनेर 5,000 सहयोग गर्नुभएको थियो। साथै दमक झुन्डबाट पनि आउनेहरूले चाहिँ स्वेच्छा भेटीहरू लिएर हामीलाई दिनुभएको थियो। र सबै गरेर स्वेच्छा भेटी चाहिँ जम्मा 23,510 रुपियाँ भएको थियो। र क्रिसमसमा जम्मा खर्च चाहिँ हाम्रो सबै गरेर 55,605 रुपियाँ खर्च भएको थियो। र क्रिसमसको अवसरमा स्वेच्छा 4100 र मण्डलीबाट 3,000 गरी 7100 रकमका साथ नकुल अधिकारीलाई भेट्नलाई हामी कारागार चन्द्रगढी गएको थियो। सोही समयमा भमरा तामाङलाई समेत भेटघाट गरी अलिकति हामीले खर्च दिएका थियौँ। पवित्र विवाह उपहारले गइएको थियो। आँपझोलामा दुईचोटि र दमकमा एकचोटि गरेर, दमक ज्योति चर्चमा र आँपझोला ज्योति चर्चमा दुईचोटि हामी गइएको थियो। क्रिसमसको अवसरमा जितेन्द्र तामाङबाट यो भित्तामा लाउने रङ, यो पहेँलो रङ 10,000को, साथै उहाँले नै आफै एकदम मेहनत गरेर पेन्ट पनि आफै गर्नुभएको थियो र उहाँलाई धन्यवाद छ। र आमा सङ्गतिले व्यक्तिगत रु 500का दरले उठाएको रकमले 15वटा प्लास्टिक कुर्सी खरिद गरी सहयोग गर्नुभएको थियो। र यस 15वटा कुर्सीको चाहिँ जम्मा 8,500 बराबरको चाहिँ खरिद गर्नुभएको थियो। र साथै पुलाउको पानी तार्ने टिनको ट्रे र बिजुलीको सामान सोही समय खरिद गरिएको थियो। क्रिसमसमा खाना बनाउने टिममा चन्द्रकुमार राईको नेतृत्वमा नरेन्द्र हाङखिम, नवीन साउदेन लगायत सबै हामी थियौँ। नवीन साउदेन लगायतको टिमहरू।
कुर्सी त 9,500 पऱ्यो त हौ, 1,000 हरायो।
8,500 होला त्यो लेख्नलाई मिस्टेक भएछ क्या।
धेरै किन्नेहरूले खाएछ भन्दा।
ल ठिकै छ। अनि त्यसरी गरिएको थियो भने आमा समूहले खाना बाँडेको थियो। डेकोरेसनमा जवान सङ्गतिले गर्नुभएको थियो क्रिसमसमा। र रेखदेखमा सिर्जना तामाङ, सञ्चालनमा नरेन्द्र श्रेष्ठ र वडा अध्यक्षज्यू आउनुभएको थियो केक काट्नलाई र वडा सदस्यहरूज्यूहरू पनि आउनुभएको थियो। साथै सोही दिन खिनीमाया तामाङको बर्थडे परेकोले क्रिसमसको केक पछाडि चाहिँ हामीले खिनीमाया तामाङको पनि केक काटेर हामीले बर्थडे पनि त्यही दिन गरेका थियौँ। त्यो दिन साथै अनि विभिन्न उपहार साटासाटहरू कार्यक्रमहरू थियो अनि उपहार बाँड्ने कार्यक्रमहरू थियो। यसरी नै हामीले रमाइलो गरेर क्रिसमस कार्यक्रममा सकेका थियौँ। यसै गरी पुस महिनामा अङ्ग्रेजी नयाँ वर्षमा होल नाइट प्रार्थना गरियो र पुस 16 गते यही नयाँ वर्षको अवसरमा होला सेकुवा खाने कार्यक्रममा नि अलिअलि पैसा उठाएर हामी जवान जवानहरूले सेकुवा अनि चटपटेहरू पनि खाइयो। साथै प्रार्थना सङ्गति गरी नयाँ वर्ष मनाइयो। अब माघ महिना नवीन साउदेलको आमा प्रभुमा सुत्नु भएकोले स्मृति सेवा गरियो। बिजुली बिल अघिल्लो सालको रकम सकिएकोले फेरि पनि हामीले 2500 एडभान्स बिजुली बिल तिर्यो। अगाडिको 2500 रकम चाहिँ माघसम्म थामेको रहेछ अनि अस्ति माघमा फेरि 2500 हामीले एडभान्स बिजुली बिल तिरेका छौँ। ज्योति मण्डली पाडाजिङमा एक दिने आत्मिक जागृति सम्मेलनमा वक्ता ध्रुव शिष्यज्यू आउनुभएको थियो र त्यहाँनिर सम्मेलनमा जम्मा 8 जना उपस्थित भएको थियो। अब बेथेल मण्डली दमकमा आमा दिदीबहिनी सङ्गतिमा धेरैजना जानुभएको थियो। पवित्र विवाह ज्योति झुन्ड माइदारमा जम्मा 4 जना उपस्थित जानुभएको थियो र टोयलेटको ढोकाहरूमा रङरोगन गरियो। रङरोगन चाहिँ हाम्रो दुर्गा सम्मान राईले गर्नुभएको थियो। अब फागुन महिनामा केदार अधिकारी छुट्टीमा घर आएको अवसरमा हामीले सधैँ शुक्रबार चाहिँ उपवास प्रार्थना सङ्गति गर्थ्यौँ र सोही अवसर मिलाएर होल नाइट प्रार्थना हामीले गरेका थियौँ।
र होल नाइट प्रार्थना साथै शनिबार दिउँसो उपवास गरेर हामीले खाना खाएका थियौँ। उक्त उपवास प्रार्थनामा चाहिँ जम्मा 11 जना होल नाइट प्रार्थना उपस्थित भएका थियौँ। पास्टर वीरेन्द्र लिम्बू, नरकुमारी लिम्बू, केदार अधिकारी, मिना अधिकारी, दुर्गा साम्पाङ राई, खगेन्द्र तामाङ, कमला तामाङ, हन्ना तामाङ, सिर्जना तामाङ, नरेन्द्र श्रेष्ठ, बन्दना गिरी हुनुहुन्थ्यो जम्मा होल नाइट प्रार्थनामा। यसै गरी महिमा चर्च दमक 3 बेलाइका पास्टर चन्द्र बहादुर मगर बिरामी हुँदाखेरि हामीले आर्थिक सहयोग गरिएको छ। सामतेङ मण्डली बाह्रकोटेमा चाहिँ मलामी गइएको थियो। सौमाया र पूर्ण तामाङको नयाँ घर अर्पण गरियो फागुन 19 गते। सोही दिन गेत्सामानी बगैँचा मण्डली चाजु दोभानमा चाहिँ पवित्र विवाहमा हामी गएका थियौँ। र चुलाचुली इसाई समाजका फागुन 22 गते प्रशंसा मण्डली तोरीबारीमा आमा दिदीबहिनी सङ्गति जानुभएको थियो। नेपाल सरकार जेनजी आन्दोलनपछि फागुन 21 गते चुनाव भएको थियो। फागुन 23 गते सञ्जना अधिकारी काठमाडौँबाट आउनुभएको अवसरमा आराधना सेवामा वचन बोल्नुभएको थियो। फागुन 29 गते युवा सङ्गति स्वतन्त्र मण्डली पेन्टिकोस्टल स्वतन्त्र पेन्टिकोस्टल मण्डली मङ्गल सिटीमा जवानहरू जानुभएको थियो। रोशन थाप्साको ठुलो आमा बित्नु भएकोले स्मृति सेवा फागुन 27 गते बिहान 10 बजेबाट गरिएको थियो। र एउटा कुरा छुटेछ। र चैत महिनामा चाहिँ रोशन भाइले चाहिँ यहाँनिर हाम्रो मण्डलीको समिति सेवकहरूलाई चाहिँ भेटी उपहार वितरण गर्नुभएको थियो। त्यो लेख्न छुटेको रहेछ। यसै गरी चुनाव सम्पन्न हुँदा इलाम क्षेत्र नम्बर 2बाट सुवाङ नेम्बाङले जित्नु भएको थियो भने श्रम संस्कृति पार्टी माटोबाट सुदीप राईले दोस्रो लिनुभएको थियो। चैत महिनामा पास्टर डिबी चामलिङ प्रभुमा सुत्नु भएकोले दफन तथा स्मृति सेवामा धेरैजना उपस्थित भइयो, साथै आर्थिक सहयोग पनि पठाइयो। सोही दिन सुन्दर तामाङको दाजु कुलबहादुर तामाङ आसाममा प्रभुमा सुत्नु भएकोले सोही दिन स्मृति सेवा सकेर चाहिँ हामी दमक ज्योति चर्चमा गइएको थियो। यसै गरी चैत 13 गते चुलाचुली इसाई समाजको बैठकमा दोमासे भेटी साथै मण्डली नवीकरण शुल्क पनि पठाइएको थियो। यसै गरी ज्योति मण्डली परिषदको दिदीबहिनी सङ्गति मधुमलामा परेको थियो। 2082 साल 12 9 गते सङ्गति पश्चात नरेन्द्र श्रेष्ठ, सबिना चौधरी यो चाहिँ हस्पिटलमा आउनुभएको थियो र त्यहाँनिर भेटघाट साथै प्रार्थना पनि गरिदिनु भएको थियो। यताबाट आउँदाखेरि दमक अस्पतालमा आएर भेटघाट समेत गर्नुभएको थियो। चुलाचुली इसाई समाज युवा समितिको आयोजनामा एक दिने वित्तीय साक्षरता र सेयर मार्केट सम्बन्धी तालिममा जवानहरू 5 जना जानुभएको थियो। 2082 साल 12 10 गते नरेन्द्र श्रेष्ठ, सबिना चौधरीको छोरी जन्मेको थियो, साथै बाल शुद्धिकरण चैत्र 17 गते गरिएको थियो। गुड फ्राइडेदेखि इस्टर सन्डेसम्म उपवास बसी प्रार्थना गरी आइतबार उपवास खोली खाजा खाना खाइएको थियो। यो भर्खरै कुरा हो। जिल्ला इसाई समाज इलामबाट वार्षिक साधारण सभाका लागि पत्र आएको थियो तर जान सकिएन। निष्क्रियहरूलाई नियमित भेटघाट मण्डली समितिबाट पास्टर वीरेन्द्र लिम्बूबाट भइरहेको छ। झुन्डमा नियमित महिनाको दोस्रो शनिबार, पहिलो शनिबार वचन र महिनाको सरी यो चाहिँ अलिकति मिस्टेक भयो। दमक झुन्डमा चाहिँ नियमित यो महिनाको अन्तिम शनिबार चाहिँ वचन लिएर जाने गरेको छ र
अन्तिम होइन, फर्स्ट पहिलो
होइन, महिनाको अन्तिम शनिबार चाहिँ वचन लिएर जाने गरेको छ। पहिलो शनिबार, महिनाको पहिलो शनिबार चाहिँ प्रभुभोज अनि वचन लिएर गइएको छ। साथै विभिन्न किसिमका अन्य सेवकाई समेत त्यहाँनिर भइरहेको छ, तपाईँहरूलाई थाहा छ। र दमक झुन्डमा झुन्ड अगुवा सुमन लिम्बूले गरिराख्नु भएको छ। र मण्डली रेखदेखमा डिकन सिजन तामाङ परिवारबाट दुर्गा सम्पाङ राईबाट भइरहेको छ। र अब यहाँनिर बेलुकी भएपछि बत्ती बाल्नु पऱ्यो, बिहान भएपछि बत्ती निभाउनु पऱ्यो, अनि यहाँनिर फुलहरू रेखदेखदेखि लिएर सरसफाइहरूमा त्यहाँबाट भइरहेको छ। र 2082 भरिमा यस मण्डलीमा जम्मा 21वटा चिठी पत्रहरू आएको थियो भने एकवटा चिठी गाउँपालिकालाई हामीले पठाएका थियौँ। मण्डली निर्माणका लागि गाउँपालिकामा मागपत्र दिई गएको थियो। सुन्दर तामाङबाट वर्षभरिको प्रत्येक शनिबार जम्मा 52वटा शनिबारमा प्रभुको लागि दशांश छुट्याउनु भएको थियो। यस वर्ष आराधना सेवामा वचन बोल्नेहरूमा पास्टर वीरेन्द्र लिम्बू, डिकन खगेन्द्र तामाङ, सिर्जना तामाङ, डम्बर राई, सुन्दर तामाङ, सुजाता मोक्तान लिम्बू, नरेन्द्र श्रेष्ठ, रेबिका तामाङ, सरू तामाङ, केदार अधिकारी, सम्झना अधिकारी, तिमोथी मादेन र पदम थुलुङज्यूले वर्षभरिमा रोटेसन मिलाएर यहाँनिर गेस्टहरूको पनि लेखिएको छ। नरकुमारी त यहाँ भने जस्तो लाग्छ। र सञ्चालन गर्नेहरू चाहिँ हामीले नयाँ नयाँहरूलाई पनि हामीले जिम्मा दिँदै गइरहेका छौँ। यति छ। अब अलिकति थप दमक ज्योति सङ्गतिमा चाहिँ वर्षभरि गरेका सेवाकाईहरू आमा मण्डलीको तर्फबाट घर अर्पण एउटा, स्मृति सभा दुईटा, प्रत्येक महिनाको पहिलो हप्ता प्रभुभोज, अन्तिम शनिबार वचन। यसै गरी आमा मण्डलीबाट निरन्तर सँग दमक ज्योति सङ्गतिलाई साथ सहयोग गर्दै आइरहेका छौँ। यो त अब अघि प्रतिवेदन उहाँहरूले भन्नुभयो, सकेसम्म चाहिँ हामीले गरिरहेका छौँ, अझै त्यसलाई हामी सरसल्लाह गरेर विचार गर्नेछौँ। अब म व्यक्तिगत आय तपाईँले प्रत्येकजनाले दिनुभएको आयको विवरण म सुनाउँछु। र तपाईँहरूले यो पनि ध्यान दिएर सुनिदिनु होला। र दिनेहरूमा जम्मा दिनेहरूमा जम्मा हाम्रो सदस्य सङ्ख्या 85 जना, त्यसमा निष्क्रिय 18 जना हुन्छ र दशांश भेटीहरू दिने यहाँ लेखिएको चाहिँ जम्मा 35, 36, 38 जनाले चाहिँ भेटीहरू दिएर यहाँनिर लिस्ट बनाएको छु। त्यो बाहेक चाहिँ साप्ताहिक भेटी अनि यो कहिलेकाहीँ खुद्रा खुद्री पहिलो फलहरूको 20-50 दिएकोहरू यहाँ लास्टमा रेकर्डमा दिएको छु। र 1 नम्बरमा छ निरोज लामा, 2082 साल वैशाख 6 गते धन्यवाद भेटी रु 10,000 दिनुभएको थियो र 6 महिना 11 गतेमा धन्यवाद भेटी 1,500 दिनुभएको थियो, जम्मा 11,500 भएको थियो र दशांश छैन, धन्यवाद भेटी 11,500 दिनुभएको थियो। 2 नम्बरमा सिर्जना तामाङ, डिकानेस सिर्जना तामाङ, 2082 साल वैशाख 6 गते दशांश 1,000, वैशाख 20 गते दशांश 2,200, 4 महिना 17 गते दशांश 1,700, 8 महिना 13 गते दशांश 3,100 गरेर जम्मा 8,000 भेटी दिनुभएको छ। र भेटीको प्रकारमा चाहिँ दशांश 8,000, धन्यवाद भेटी छैन। र अब 3 नम्बरमा खगेन्द्र तामाङ, डिकन खगेन्द्र तामाङ, 82 साल वैशाख 6 गते दशांश 2,550, वैशाख 27 गते 180 दशांश, जेठ 3 गते दशांश 300, असार 7 गते दशांश 2,700, साउन 3 गते दशांश 300, भदौ 7 गते दशांश 1,100, भदौ 21 गते दशांश 220। यो महिना भन्दा नि म यो 1 2 3 गरेर महिनाले 1 2 3 नै भन्छु। म सरसर भन्छु, तपाईँले सुन्नु ल। 6 महिना 4 गते दशांश 300, 7 महिना 1 गते दशांश 400, 8 महिना 6 गते दशांश 300, 8 महिना 13 गते दशांश 320, 8 महिना 13 गते पहिलो फल 1300, 9 महिना 5 गते दशांश 500, 9 महिना 12 गते धन्यवाद भेटीहरू 200, 10 महिना 3 गते दशांश 550, 10 महिना 17 गते दशांश 1200, 10 महिना 24 गते दशांश 350, 11 महिना 2 गते दशांश 2950, 11 महिना 2 गते पहिलो फल 4000, 12 महिना 7 गते दशांश 500, 12 महिना 21 गते दशांश 3970 गरेर जम्मा डिकन खगेन्द्र तामाङबाट 24,190 भएको छ। र दशांश 18,690, धन्यवाद भेटी 200, पहिलो फल 5300 रहेको छ। अब 4 नम्बर पास्टर वीरेन्द्र लिम्बुज्यू, 82 1 महिना 6 गते दशांश 1000, 2 महिना 3 गते 1100, 2 महिना 31 गते दशांश 420, 3 महिना 7 गते दशांश 800, 4 महिना 3 गते दशांश 1000, 4 महिना 17 गते दशांश 2100, 5 महिना 7 गते दशांश 10,000 1030, 5 महिना 21 गते दशांश 700, 6 महिना 4 गते दशांश 1000, 7 महिना 8 गते दशांश 800, 7 महिना 29 गते दशांश 2000, 8 महिना 13 गते दशांश 800, 8 महिना 20 गते पहिलो फल 1500, 9 महिना 5 गते दशांश 900, 10 महिना 10 गते दशांश 1090, 11 महिना 2 गते दशांश 1100, 11 महिना 16 गते दशांश 9650, 11 महिना 23 गते दशांश 405, 12 महिना 7 गते दशांश 1710, 12 महिना 28 गते दशांश 500 गरेर जम्मा 29,605 रुपियाँ रहेको छ। र यसमा दशांश 28,105 र पहिलो फल 1500 रहेको छ। अब 5 नम्बरमा सरू तामाङ रहेको छ। 82 1 महिना 6 गते धन्यवाद 500, 1 महिना 27 गते दशांश 1340, 2 महिना 24 गते दशांश 1100, 3 महिना 21 गते दशांश 1000, 4 महिना 24 गते दशांश 1200, 5 महिना 21 गते दशांश 2000, 6 महिना 25 गते दशांश 1000, 7 महिना 22 गते दशांश 1000, 8 महिना 20 गते दशांश 2000, 9 महिना 26 गते धन्यवाद 900, 10 महिना 17 गते धन्यवाद 1000, 12 महिना 21 गते धन्यवाद 1000 गरेर जम्मा 14,040 भएको छ। र त्यसमा चाहिँ यो प्रकारमा चाहिँ दशांश 10,640, धन्यवाद 3400 रहेको छ। र यसै गरी 6 नम्बरमा सुन्दर तामाङ रहेको छ। यहाँ चाहिँ जम्मा उहाँले 52वटा हप्तामा प्रत्येकमा दिनुभएको छ। त्यसलाई नसुनाउँदै हुन्छ होला। सुन्दर तामाङबाट चाहिँ जम्मा 52वटा हप्तामा चाहिँ दशांश दिनुभएको छ सबै। र त्यसको चाहिँ म एकमुष्ट सुनाइदिनु पर्यो। सुन्दर तामाङको जम्मा 52वटा शनिबारमा गरेर जम्मा 34,480 रुपियाँ र यो सबै दशांश थियो। यसै गरी नवीन साउदेनको रहेको छ 7 नम्बरमा। नवीन साउदेनको पनि धेरै छ, यसको पनि म एकमुष्टै सुनाउँ, के गर्नु, यो त लामो जान्छ,
एकमुष्ट सुनाउँदा पनि हुन्छ हौ।
एकमुष्ट हुन्छ।
अथवा तपाईँहरूले यो फोटो खिचेर लाँदा नि हुन्छ। म यहाँ टोटल टोटल भनिदिउँ क्या छ। महिनामा एकै मुष्ट एक मुष्टै भन्छु क्या। ल नवीन साउदेन पुगेको छ। नवीन साउदेन 21,460 रुपियाँ रहेको छ। फुलथुङ्गा केरुङ 3400, दिपिका लिम्बू 4100, अञ्जना तामाङ 22,300, वन्दना गिरी 50,640, वन्दना गिरीबाट यो 20,000 चाहिँ निर्माण कोषको हो। सन्जोग तामाङबाट 58,500, सुजाता मोक्तान लिम्बूबाट 81,600, सञ्जय माया तामाङबाट 2570, चन्द्र कुमार राईबाट 6,800, खिनीमाया तामाङबाट 5,760, सबिना चौधरी श्रेष्ठबाट 4,970, डम्बर राईबाट 21,870, केदार अधिकारी 10,350, मिना अधिकारी 6,385, मनबहादुर तामाङ सिक्किमबाट 1,600, अभिषेक तामाङ 200, गीता साउदेन 2,600, धनमाया तामाङ 3,700, जितेन्द्र तामाङ 54,500, नरेन्द्र श्रेष्ठ 11,300, रेबिका तामाङ 7,500, खन्ना तामाङ 5,745, दुर्गा साम्पाङ राई 8,830, मिना तामाङ 4,000, बालचन्द्र राई 55,000, स्टेफन तामाङ 4160, तिमोथी महादेव लिम्बू 1,000, सुन्दर तामाङ सुन्दर तामाङको त अघि मैले सुनाएँ, यो पेज दुईवटा पेज भएर चाहिँ उहाँको यहाँ पनि थियो। गङ्गामाया केरुङ 500, राजु थामसोङ लिम्बू 4,170, उत्सव सुब्बा 100, रत्नबहादुर तामाङ आसाम 300, साप्ताहिक भेटीबाट जम्मा 43,740 रुपियाँ। अनि यो खुद्रा खुद्री यो पहिलो फलहरू ल्याएको फलफुलहरूको चाहिँ 760 रुपियाँ रहेको छ। व्यक्तिगत तपाईँहरूले सुनिहाल्नुभयो, यो डिटेल चाहिँ यहाँनिर छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। र यो टोटल आय चाहिँ हाम्रो 6,23,625 रुपियाँ रहेको छ। र अब म के सुनाउँछु भने आय व्ययको डिटेल म सुनाउँछु ल। र आय व्यय चाहिँ के केमा खर्च भयो भनेर चाहिँ यहाँनिर वर्षभरिको खर्च अनि वर्षभरिको आयले म सुनाउँदैछु। र 2082 सालको वैशाखदेखि चैतसम्मको आय व्यय विवरण यस प्रकार रहेको छ। ज्योति मण्डली परिषदमा 10% छुट्याउँदाखेरि 60,055 रुपियाँ हामीले केन्द्रमा पठाएका छौँ। स्टेसनरी खर्च 2,870 रुपियाँ, वार्षिक प्रतिवेदनमा 10,470 रुपियाँ खर्च भयो। उपहार, वक्ता तथा विवाहहरूमा उपहारहरू गर्दाखेरि 10,180, तालिममा 4,400, अडिट खर्च 2,130, मण्डली निर्माण 1,33,064 रुपियाँ, एनसिएफमा नवीकरण 6,595, सेवा सङ्गति तथा सम्मेलन 47,270। यो सेवा सङ्गति सम्मेलन भने चाहिँ यहाँ सबै पर्छ, यातायातहरू पनि हामीले दिने गर्छ, दर्ताहरू पनि दिने गर्छ, त्यो सबै पर्छ। सेवक अनुदान 1,57,000, बिरामी सहयोग 4,500, मर्मत सम्भार 9,460, यातायात 13,345, निर्माण सहयोग 7,700, चुलाचुली समाज दोमासे भेटी 4,350, प्रभुभोजमा 1,000, विद्युत खर्च 4,000, बाढी पहिरो विपदलाई 1,000, स्मृति सेवामा 2,000, जेलमा सहयोग 3,500, मण्डलीमा सामग्री खरिद 6,700, क्रिसमस नयाँ वर्ष गुड फ्राइडे र इस्टर सन्डेमा जम्मा 40,845 खर्च भएर जम्मा हाम्रो 2082 सालभरिको जम्मा खर्च चाहिँ 5,33,434 रुपियाँ चाहिँ खर्च भएको छ। र 2082 सालको चैतसम्मको आय विवरण चाहिँ यस प्रकार रहेको छ। दशांशमा चाहिँ दशांशबाट चाहिँ कति आयो भन्दाखेरि 5,13,165 आएको छ। धन्यवाद भेटी 36,140, पहिलो फल 9,120 रुपियाँ, पास्टरी प्रचारक कोषमा 500, साप्ताहिक भेटीमा 43,740 गरेर जम्मा 6,02,665। अघि यो मैले निर्माण कोष चाहिँ यहाँ जोडेको छैन, निर्माण कोष 760 रुपियाँ त जोडेको छैन ल। यहाँनिर 6,02,665 रुपियाँ चाहिँ हाम्रो जम्मा आयो अनि व्यय चाहिँ 5,33,434 रुपियाँ रहेको छ। र अब म अर्को मासिक आय व्यय म तपाईँहरूलाई सुनाउँछु ल। 2082 सालको मासिक आय व्यय बचत ऋण विवरण यस प्रकार रहेको छ। वैशाख महिनामा जम्मा आय 40,447 अनि व्यय भने खर्च 74,415। त्यसमा चाहिँ ऋण कति लाग्यो भन्दा 33,940 रुपियाँ ऋण लाग्यो। जेठ महिनामा आय जम्मा 55,435 रुपियाँ अनि खर्च चाहिँ 96,864 रुपियाँ। अनि त्यसमा जेठमा पनि ऋण लागेको छ 41,429 रुपियाँ। असार महिनामा जम्मा आय 30,155, खर्च 26,040 रुपियाँ र बचत 4,115 रुपियाँ। साउन महिनामा जम्मा 71,500 रुपियाँ आय, व्यय चाहिँ 24,950 रुपियाँ र बचत जम्मा 46,550। भदौमा जम्मा आय 37,100, व्यय 20,300 र बचत जम्मा 16,800 रहेको छ। असोज महिनामा जम्मा आय 35,545 अनि खर्च चाहिँ 56,875 रहेको छ र त्यसमा ऋण लाग्यो 21,330 रुपियाँ। कार्तिक महिनामा जम्मा आय 49,805 रुपियाँ र खर्च चाहिँ 31,180 रुपियाँ र बचत रहेको छ 18,625। मङ्सिर महिनामा जम्मा आय 55,905, 55,905, खर्च चाहिँ 27,590, बचत जम्मा 28,315 रहेको छ। र पुस महिनामा जम्मा आय 26,820 अनि व्यय खर्च चाहिँ 72,265 र पुस महिनामा ऋण लागेको छ 45,445 रुपियाँ ऋण लागेको छ। यसै गरी माघ महिनामा जम्मा आय 47,180, अनि व्यय खर्च चाहिँ 24,520 रुपियाँ र बचत जम्मा 22,660 रुपियाँ रहेको छ। फागुन महिनामा जम्मा आय 1,21,720 रुपियाँ रहेको छ अनि व्यय खर्च चाहिँ 43,415 रुपियाँ र बचत 78,305 रुपियाँ रहेको छ। र चैत महिनामा जम्मा आय 31,025 रुपियाँ र व्यय चाहिँ 35,020 रुपियाँ भएको छ भने ऋण 3,995 रुपियाँ ऋण लागेको छ। र यसरी अब टोटल गर्दा चाहिँ वर्षभरिको आय चाहिँ 6,02,665 रहेको छ। व्यय खर्च चाहिँ 5,33,434 अनि हाम्रो बचत रहेको छ 2,15,370 अनि ऋण रहेको छ 1,46,139 रुपियाँ। अब आयबाट व्यय घटाउँदाखेरि 6,02,665बाट 5,33,434 रुपियाँ घटाउँदाखेरि 69,231 रुपियाँ बचत रहेको छ। र बचतबाट ऋण घटाउँदा पनि 2,15,370मा 1,46,139 रुपियाँ घटाउँदाखेरि 69,231 रुपियाँ रहेको छ। र यो सालको जम्मा बचत चाहिँ यो हो। र यसमा निर्माण कोषको 20,000 अनि पहिलो फल यो खुद्राको चाहिँ 760 रुपियाँ जोडेको छैन। अब हाम्रो डिकन खैरा कोषाध्यक्षज्यूले चाहिँ मासिक
मासिक
यो पनि मासिक सुनाउँदाखेरि टाइम लाग्छ होला। यो खर्चहरू तपाईँहरूले अघि सुनिहाल्नुभयो। र सेवाको अनुदानमा तपाईँहरूले अलिकति प्रश्न पार्नुपर्छ होला। सेवाको अनुदानमा चाहिँ पास्टर वीरेन्द्र लिम्बूको जम्मा 8,000 मासिक हामीले दिइरहेका छौँ र डिकन खैरो तामाङलाई रु 3,000 दिइरहेका छौँ। र हामीले पछि यो बिचमा चाहिँ हामीले थप गरेर जम्मा कोषाध्यक्षज्यूलाई चाहिँ 5,000 हामीले बढाएका छौँ। र बाल सङ्गति अगुवामा चाहिँ कुणाल अधिकारी थियो पहिला चाहिँ, र अहिले चाहिँ शर्मिला गिरी र मन्दिरा लिम्बू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ 500। पहिला चाहिँ कुणाल अधिकारी अनि सबिना चौधरी थियो, त्यस पछाडि बिचमा फेरि मन्दिरा लिम्बू र शर्मिला गिरी अहिले चाहिँ हुनुहुन्छ र उहाँहरूलाई 500 रुपियाँ यसमा रिचार्ज खर्च मात्रै हो। र असार महिनादेखि होला हामीले सरसफाइको लागि अलिकति हामीले छुट्याएको हाम्रो प्रदीप नेपालीलाई मासिक 300 रुपियाँ हामीले छुट्याएका छौँ। र
वर्षभरिको मोटामोटी आय, वर्षभरिको बचतहरू सुनाइदिनु, अनि क्लोज गरेको सुनाइदिनु न मोटामोटी।
क्लोज गरेको
हुन्छ, सर्वप्रथम चाहिँ परमेश्वरलाई महिमा भएको होस् र यहाँ उपस्थित आदरणीय पास्टरवर्ग, पास्टर मेमा लगायत सम्पूर्ण मण्डली परिवारमा ख्रीष्ट येशूको उच्च पवित्र नाममा सबैलाई जय मसीह। हुन्छ, अब हामी मण्डली परिवारसँग हाम्रो मण्डली कोषमा बचत रहेको रकमहरूको विवरण म तपाईँसँग लिएर आएको छु। अहिले हामीसँग है सिद्धार्थ ब्याङ्क र एनएमबी ब्याङ्क हामीसँग दुईवटा एकाउन्टहरू छ है। अनि हामीसँग सिद्धार्थ ब्याङ्कमा बचत चाहिँ 3,00,982 रुपियाँ छ। त्यो ब्याङ्कको खाता अहिले हामीसँग लगभग निष्क्रिय भएको छ है।
यो रकमहरू हामीले केही दिन पछाडि नै हामी त्यसलाई पनि एनएमबी ब्याङ्कमा ट्रान्सफर गर्ने हामी योजना बनाएका छौँ। र एनएमबी ब्याङ्कमा हामीसँग 1,75,719 रुपियाँ रहेको छ र खुद्रा क्यास 4145 रुपियाँ र जम्मा हामीसँग रहेको जुन कुल रुपियाँ चाहिँ पैसा चाहिँ हामीसँग अहिले हालैमा रहेको चाहिँ सबै गरेर हामीसँग रहेको पैसा चाहिँ 1,98,846 रुपियाँ रहेको म तपाईँसँग जानकारी गराउँछु। लगभग हामीसँग लगभग 1200 कमी हामीसँग 2 लाख रुपियाँ छ है। अनि त्यो पैसालाई हामीले पनि मण्डली निर्माणमा सेवा कार्यमा हामी भविष्यमा हामी लगानी गर्नेछौँ। र हुन्छ हामीसँग अर्को पनि केही विवरण
81
होइन, भइसक्यो।
टोटल
त्यसै गरी
पोहोर कति थियो? पोहोर पनि सुनाइदिनु, यसपालि कति खर्च भयो त्यो सुनाइदिनु।
सिधार्थमा चाहिँ 3 लाख गरे।
होइन,
सिधार्थमा होइन, सिधार्थमा हामीसँग 3982 छ हामीसँग।
अलिक प्रष्टै भनिदिनु न, अलिक बुझ्ने गरी प्रष्टै भाषामा
सिधार्थमा 3982 पुरानो खातामा, त्यो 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 खाता निष्क्रिय छ।
पुरानो खातामा
अनि एनएमबी ब्याङ्कमा हामीसँग 1,75,719 रुपियाँ छ। अनि खुद्रा हामीसँग यहाँ अहिले जुन मसँग चाहिँ रहेको
सब भयो हौ, भयो अब।
टोटल कति छ भनिदिनु, अनि अगाडि बढ्नु न।
र यो 15,000 गरेर टोटल हामीसँग अहिले मसँग रहेको पैसा 19,145 रुपियाँ है गरेर जम्मा हामीसँग रहेको टोटल पैसा 1,98,846 रुपियाँ, 1200 कमी 2 लाख रुपियाँ है।
टोटल कति छ? यता सुनिदिनु हुँदैछ के त? यता टोटल हामीसँग कति छ सुनिदिनुहोस्, अनि अगाडि बढ्नु।
सुन्नु भयो।
सुन्यो हौ, 1200 कम भइसक्यो होइन।
हजुर।
अँ त
र ज्योति मण्डली पेल्टीमारीको
अहिले त्यो पनि घट्यो पो होला भयो आज
2083 सालको अनुमानित आय व्यय विवरण म तपाईँको माझमा पेस गरौँ है। हामीले 2083को आयमा हामीले 5 लाख, हामीले दशांशबाट 5 लाख, धन्यवादबाट 25,000, साप्ताहिक भेटीबाट 45,000, पहिलो फलबाट 10,000, मुठीदानबाट 7,000, वैदेशिक रोजगारबाट 63,000, दमक झुन्डाबाट 40,000 र अन्यबाट 10,000 गरेर हामीले 7 लाखको अनुमान बजेट तपाईँको माझमा बनाएका छौँ है।
पोहोर कति बनाएको थियो? पोहोर कति बनाएको थियो?
पोहोर साल चाहिँ 6 लाख।
हामीले गएको साल 6 लाखको बनाएका थियौँ।
कति भयो?
अनि हामीले 6 लाखको बजेटमा हामीले 6 लाखै हामीले 6,23,000 हामीले मण्डलीमा
आय गर्न सक्यो।
आय भएको कुरा म तपाईँको माझमा जानकारी गराएँ। र व्यय विवरण पनि हामीले 83को यसरी बनाएका छौँ। सञ्चार तथा स्टेसनरीमा 4,000, परिषदमा 10% 7,000, सरी 70,000, वार्षिक प्रतिवेदनमा 10,000, अडिट खर्च 4,000, मण्डली निर्माण सहयोगमा 20,000, यातायात खर्च 25,000, सेवक अनुदान हामीले 5 जनालाई 1,60,000, बिजुली बिल 5,500, सामग्री खरिदमा 80,000, पाहुना तथा उपहारमा 63,000, बिरामी सहयोगमा 20,000, नवीकरण शुल्क 12,000, तालिम तथा सेमिनार सम्मेलनमा 20,000, मर्मतमा हामीले 10,000 राखेका छौँ। मण्डली निर्माण सहयोगमा मण्डली निर्माणमा 1,62,150, क्रिसमस गुड फ्राइडे इस्टर नयाँ वर्षमा 35,750, आमा दिदीबहिनी सङ्गतिलाई 6000, प्रकृति प्रकोप तथा विपदमा हामीले 2500, चुलाचुली इसाई समाज दोमासे भेटीमा हामीले 5000 दिने हामीले योजना बनाएका छौँ। अनि मिटिङ खर्चमा हामीले 2800, बाल सङ्गति तथा सामाजिक सेवा जवान सङ्गतिलाई बाल सङ्गति र सामाजिक सेवामा हामीले 4000, जवान सङ्गतिलाई 16,000 र दमक झुन्डालाई हामीले 10,000 गरेर हामीले जम्मा 7 लाखको अनुमानित बजेट 2083 सालको तपाईँहरूको माझमा हामीले तयारी गरेका छौँ। हुन्छ, यो समय चाहिँ म हाम्रो भाइ हुन्छ। हामीले 2083 सालको योजना पनि हामीले यस प्रकार राखेका छौँ। गेली मण्डली कोइलीमारीको वार्षिक योजना 2083 निर्माणाधीन मण्डलीलाई थप निर्माण गर्दै लगिनेछ। मण्डली एरिया वरिपरि सुरक्षाका लागि 2 फिटको वाल उठाई फलामको ट्रस लगाउन गाउँपालिकामा बजेटको माग गरिनेछ। साथै बचत रहेको रकमबाट निर्माण सुरुवात गर्दै बाल सङ्गति किचन स्टोर बनाउने ठाउँलाई व्यवस्थित गरिनेछ। 3 नम्बरमा मण्डली निर्माणमा सहयोग गर्ने दाताहरूको नाम शिलालेखमा अभिलेख राख्नेछ। मण्डलीलाई दलित बनाउन सेवाकाईलाई प्रभावकारी बनाउन एल्डर तयार गर्दै लगिनेछ। आराधना जवान बाल आमा दिदीबहिनी घरेलु र उपवास प्रार्थना सङ्गतिहरूलाई सक्रिय गराउँदै आवश्यक हेरी सङ्गति वृद्धि गरिनेछ। समय अनुकूल मिलाएर निष्क्रियहरूलाई भेटघाट अनुगमन गरी मण्डली आउन प्रोत्साहन गरिनेछ। विभिन्न अवसर पारी सुसमाचार गरिनेछ। सबै सङ्गतिलाई सक्रिय गराउन तालिम सेमिनार तथा आराधना सेवामा वचन बोल्न सञ्चालन गर्न तालिम दिँदै लगिनेछ। साथै कोयल झुन्डालाई बलियो बनाउन बाजा बजाउने तालिम दिनेछ। मण्डलीमा आवश्यक सामग्रीहरू कमिटीले निर्णय गरी खरिद गरिनेछ। जेठी झुन्डा दमक छोरी झुन्डालाई सेवाकाई आत्मिक भौतिक रूपमा साथ सहयोग गर्दै लगिनेछ। साथै छोरी मण्डलीलाई वार्षिक वर्षको अन्त्यमा बजेटको स्थिति हेरी झुन्ड मजबुत बनाउन आर्थिक सहयोग गर्दै लगिनेछ। ल हुन्छ, मैले तपाईँहरूको माझमा 2083 सालको वार्षिक कार्ययोजनाहरू पेश गर्दै म यहाँबाट बिदा भएँ। दिनु यो समय हाम्रो भाइ डिकन भाइलाई दिनेछु, उहाँले समय दिनुहुनेछ। सबैजना जय मसीह।
ल अब लगभग अन्तिममा पुगिसक्यो। अब अलिकति तपाईँलाई उत्साह स्वरूप पास्टर बुवाले चाहिँ केही शब्दहरू राख्नुहुनेछ र यो समय चाहिँ पास्टर बुवालाई हामी ताली बजाएर स्वागत गर्नेछौँ र उहाँले केही कुराहरू राख्नुहुनेछ। सबैलाई निद्रा लागिसक्यो होला है? ए माइक छैन, माइक जतिकै बोलिरहेको छु। ल ठिक छ, म माइक जतिकै बोलिरहेको छु होइन, माइक चाहिँदैन मलाई। हामी ताली बजाएर धन्यवाद पर्नेछ। हामी बाहिर छौँ भने सबै भित्र आएर बस्नेछौँ। अब हाम्रो गोठी पनि तयारी हुँदैछ, हामीलाई निद्रा लाग्दैछ। हाम्रो वर्षभरिको कार्यक्रम अन्तिम पनि हुँदैछ। त्यसले गर्दा आजको दिन भनेको एउटा इम्पोर्टेन्ट दिन हो। मण्डलीलाई कता हाँक्ने व्यवस्थापन कसरी हुँदैछ, किन लामो सुनाउँदै चाहन्छौँ भने, लामो सुनाउनु हुँदैछ भनेदेखि सचिवलाई लाग्छ मैले गरेको काम एकदम राम्रो हुनुपर्छ भन्ने सचिवलाई लागेको हुन्छ, कोषाध्यक्षलाई लागेको हुन्छ मैले गरेको कोषको हिसाब राम्ररी सुनिदियो, मैले गरेको कुरो राम्रो हुन चाहिन्छ भनेर उहाँहरूले भन्नुहुन्छ। सञ्चालन गर्ने मान्छेले मैले सञ्चालन गर्दा नबिर्सिकन गरौँ भन्न
भइरहेछ भिडियो
चाहन्छ उहाँहरूले। त्यसले गर्दा हामीलाई लाग्छ, सुन्ने श्रोतालाई के लाग्छ, छोटो भन्दै हुन्थ्यो, छिटो छिटो दौडी नपाए हुन्थ्यो जस्तो लाग्छ।
1.5 घन्टा भइसक्यो।
आफ्नो आफ्नो इच्छा आकाङ्क्षा छ नि यहाँ। त्यसले गर्दाखेरि मलाई के लाग्छ, सबैलाई धन्यवाद दिन पाए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। सबैले गरेको कामलाई मूल्याङ्कन गर्ने, धन्यवाद दिन छिटो छिटो दिन पाए हुन्थ्यो भन्ने हुन्छ। त्यसले गर्दाखेरि आफ्नो आफ्नो ठाउँमा छौँ, सबैजना भित्र आएर बस्नु होला। अब हामी क्लोजिङ गर्दैछौँ, अन्तिम अन्तिम भागमा आएका छौँ। अब हामी अनि मात्रै हामी केही चिया खाजा खाएर मात्रै छुट्नेछौँ, जति नै लामो भए पनि होइन। हिजोको दिन पनि यसरी बित्यो, आज पनि यसरी बित्दैछ। वर्षभरि कति दिन हुन्छ एक वर्षमा?
365।
ए कति दिन हुन्छ अरे? हतार गर्नेले बाटो बिराउँछ। 364 हात उठाउनु।
65 हौ।
ताली बजाइदिनु, मैले झुक्क्याएको त, ताली बजाइदिनु। मैले झुक्क्याएको 364 हुन्छ, 365 आऊ। हतार गर्नेले बाटो बिराउँछ। म चाहिँ छिटो छिटो बोल्छु, कोही बेला म ढिलो पनि बोल्छु, किनभने हतारकोले गर्दाखेरि। हिजो म बेनुबाजा ज्योति मण्डली बेनुबाजा शान्ति टोलमा गएको थिएँ। हिजो हामी अभिषेक गर्ने कार्यक्रममा थियौँ, हामी हिजो एकदम व्यस्तमा थियौँ, अभिषेक पनि गऱ्यौँ, अनि त्यहाँ वार्षिक प्रतिवेदन पनि सुन्यौँ, अनि त्यहाँनिर धेरै धेरै कार्यक्रम थियो। हिजो हामी म राति 7 बजी मात्रै घर आइपुगेँ। फेरि आज हाम्रो यहाँनिर वार्षिक प्रतिवेदन छ र त्यसले गर्दाखेरि परिषदको वरिष्ठ मान्छेलाई ल्याउनु पर्ने, परिषदको वरिष्ठ मान्छेले आउनु पर्ने, मलाई बोलाउनु होइन। त्यसले गर्दाखेरि एकछिन गजाङगुजुङ नगरी बस्नु न, एकछिन गजाङगुजुङ नगरी बस्नु न एकछिन। यहाँ मैले के भन्दैछु, फेरि यस्तो भन्ने अवसर आउँदैन नि, सुन्ने अवसर पनि आउँदैन। हामी हाम्रो मण्डलीको सचिव डिकन नरेन्द्र श्रेष्ठले भनेका कुराहरू कस्तो लाग्यो तपाईँहरूलाई? उहाँले राखेको हिसाब किताबहरू कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो लाग्यो? सुन्नुभयो? सुन्नुभयो? सुन्नुभयो। कस्तो लाग्यो उहाँले हिसाब किताब राखे? कस्तो डिटेल, कुन बेला कहाँ गइयो, कुन बेला कहाँ गइयो, कुन बेला के गर्यो भन्ने कुरा डिटेल राम्रो लाग्यो। सचिव हुनु सजिलो छैन, सचिव हुनु सजिलो छैन। हरेक डिटेल राख्नुपर्छ, कुन मण्डलीमा कति पैसा लग्यो, अझ उहाँले चाहिँ कुन महिनामा कुन बेलामा कुन बिरामीलाई कुन निर्माणमा कति लग्यो, कति मजाले राख्यो। मैले बोल्दा बोल्दा यसरी आयो। अघि मैले त्यसै ठुलो बोलेको होइन नि त, मलाई साह्रो भयो भनेर प्रभुले लाइन पनि पठाइदिनु। आमेन। अनि सचिवले राखेको कुरा एकदम राम्रो लाग्यो। हामी ताली बजाएर फेरि पनि धन्यवाद दिन चाहन्छौँ। हाम्रो यो सालभरिको बचत पैसा कति रहेछ? 1,98,000, लगभग 2 लाख रहेछ। वर्षभरि खर्च गरेर, वर्षभरि सेवकाई गरेर, वर्षभरि अनुदान दिएर, वर्षभरि बिरामीलाई दिएर, वर्षभरि बाढी पहिरोलाई दिएर, वर्षभरि जेलमा बस्नेलाई दिएर, वर्षभरि दिदीबहिनीलाई दिएर, बाल सङ्गीतलाई दिएर कति रह्यो अरे? 2 लाख लगभग 98, लगभग 2 लाख, 1,98,000, लगभग 2 लाख पैसा बचत भयो। यो सबै परमेश्वरको के हो? आशिष हो। त्यस्तो खर्च गरी गरी महिनामा ऋण पनि सुन्नुभयो नि, तर त्यो महिनामा कमी भएर तर अर्को महिना बढी छ भने मेकअप गर्दै आएको हिसाबमा सिस्टम देखाउनुको लागि ऋण पनि परेको ऋणै भन्नुपर्छ। अन्तिममा सबै कुरा गर्दाखेरि लगभग 2 लाख रुपियाँ हाम्रो ज्योति मण्डलीको बचत देखियो। हामी प्रार्थना टिमलाई अनि हामी सचिव कोषाध्यक्षले राखेको हिसाब कस्तो लाग्यो तपाईँहरूलाई? हाम्रोमा एकदमै सही, एकदमै इमान्दार सचिव हुनुहुन्छ, हाम्रोमा इमान्दार कोषाध्यक्ष हुनुहुन्छ। तपाईँहरूले दिएको पैसा सही ठाउँमा लागेको छ यहाँ। आमेन। तपाईँ हामीले दिएको पैसा, तपाईँ हामीले दिएको दशांश भेटी राख्ने, लेख्ने सचिव कोषाध्यक्ष एकदम इमान्दारी परमेश्वरले बढाट भएको व्यक्तिहरू हुनुहुन्छ। हामी उहाँहरूलाई ताली बजाएर धन्यवाद दिन चाहन्छौँ। हाम्रो मण्डली ऋणमा छैन, हाम्रो मण्डली बचतमा छ। त्यसले गर्दाखेरि तपाईँ र मैले दिएको सही ठाउँमा दिएको पैसा हामीले उ गर्नुपर्छ। र मैले अस्ति दमकतिर पनि मिटिङमा पनि भन्दै थिएँ, दशांश भनेको दशांश हो, भेटी भनेको भेटी हो, मुठी चामल भनेको मुठी हो, पहिलो फल उदाहरणको लागि पहिलो फल भनेको पहिलो फल हो। अनि यो के अरे, यो के भन्छ यहाँ? ए मैले यहाँ भन्दै थिएँ, पहिलो फल भनेको पहिलो फल हो, भेटी भनेको मुठी भनेको मुठी दानै हो। अनि त्यहाँबाट दशांश भनेको त यो पहिलो फल दशांश हुन सक्दैन, दशांश मुठी चामल हुन सक्दैन, मुठी चामल पहिलो फल हुन सक्दैन। मैले भन्नु खोजेको कुरा मलाकी 3:10 भनेको जस्तै दशांशहरू मेरो भण्डारमा ल्याऊ र मेरो मण्डलीमा भोजन रहोस् र तिमीहरूलाई मैले स्वर्गको ढोका उघारेर दिन्छु कि दिन्न भनेर प्रभुले भनेको कुरा। र कोही कोही झुन्ड मण्डलीमा देख्छु म, दशांश दिँदाखेरि अगुवाहरूले चाहिँदो सामान किन्दैनन् भनेर कानको जालीले पो रिसाउँछन् भनेर सानो। अनि कसै कसैको मनमा कस्तो हुन्छ भने दशांश दिँदाखेरि अगुवाहरूले चाहिँदो सामान किन्दैन भनेर ठुलो साउन्ड बक्स दिन्छ कसैले। अनि त साउन्ड बक्सको टुक्रा काटेर बिरामीको खाममा हाल्न सकिँदैन। त्यो के भन्छ यो यसको टुक्रा काटेर बाढी पहिरोको खाममा हाल्न सकिँदैन, किनभने यहाँ दिएको दशांश, यहाँ दिएको भेटीले चाहिँ सबैतिर यहाँ व्यवस्थापन गर्छ। यहाँको अगुवाहरूले सचिव व्यवस्थापन गर्छ। अलिकति बिरामीलाई, अलिकति मण्डली निर्माणलाई, अलिकति के भन्छ यातायातलाई, अलिकति कता अलिकति कता गरेर मण्डली व्यवस्थापनको लागि, मण्डलीको व्यवस्थापनको लागि परमेश्वरले सही ज्ञान बुद्धि दिनुहुन्छ। त्यसरी मण्डली सञ्चालन हुन्छ। कतिले त लाग्छ दशांश दिनुपर्नेमा आवश्यक देखियो, यहाँनिर एउटा ठुलो टिभी आवश्यक देखियो, टिभी दिनु पर्यो, मेरो दशांश हो नि भनेर आफ्नो खुसीले परमेश्वरको वचनलाई चलायो भने आशिष हुँदैन। दशांश दिनुपर्छ, पहिलो फल अथवा पैसा दिए पनि भयो, मुठी चामल मुठी चामलै दिनुपर्छ। त्यो चाहिँ आज्ञा पालनको स्रोत र बाटो परमेश्वरले देखाइदिनु भएको हो। र तपाईँहरूले जे तपाईँ हामीले गर्दैछौँ परमेश्वरमा आज्ञाकारी भएर गर्दैछौँ अनि आशिष यसरी सुन्न पाउँदैछौँ। कति ठाउँ त मण्डली बनाउनै सक्दैन, दसौँ वर्षमा भाडामा गरिरहेको हुन्छ। कति ठाउँ चाहिँ एकदमै मण्डलीको जग्गा पनि किन्नु सक्दैन, दुःखले गरिरहेको हुन्छ। तर तपाईँ हामी हाम्रो मण्डली व्यवस्थित भएर गइरहेछ, मण्डली बनिरहेछ। केही समय पछाडि यहाँ माथि ऊ पनि लाग्छ होला, के अरे टिप्सन पनि लाग्छ होला। अब केही समय पछाडि बाहिर घेरामारा पनि हुन्छ होला। अब केही समय पछाडि 2-4 वर्ष पछाडि एसी पनि लाग्छ होला यहाँनिर। यस्तै आज्ञाकारी भयौँ भने हाम्रो लागि एसी पनि बन्छ। तर तपाईँ हामी आज्ञाकारी भएर अगाडि बढ्नुपर्छ। त्यसले गर्दाखेरि हामी सबै व्यवस्थापन समितिहरूलाई हामी ताली बजाएर धन्यवाद दिन चाहन्छौँ। हामीले ज्योति मण्डलीको नीति नियम तपाईँहरू जान्दै अब धेरै जानिसक्नुभयो। बाल समितिले कसरी राख्दैछ अस्ति सुन्यौँ, आमाले कसरी राख्नुहुँदैछ यही सिस्टम हो, जवानले कसरी राख्नुहुँदैछ यही सिस्टम हो, अनि आराधनाले कसरी राख्छ त्यही सिस्टम हो। ज्योति मण्डलीको नीति नियम चाहिँ यसरी स्वपालित स्वचालित आफै पर्फेक्ट भएर गर्दै जानुपर्ने। त्यसले गर्दा यो कुनै संस्थाले चलेको होइन। ज्योति मण्डली चाहिँ ब्याप्टिस्ट जस्तो, प्रेसबिटेरियन जस्तो कुनै पनि संस्थाले चलेको होइन। यहाँ चाहिँ एकदम पर्फेक्ट मान्छेहरूले व्यवस्था, भोलि पर्सि यहाँ एकदम कपाल फुलेको दारी फुलेकोहरू आउँछन् अडिट गर्नको लागि। यिनीहरूले हिसाब किताब कसरी राखेको छ, मण्डली कसरी सञ्चालन गरेको छ, हिनामिना गरेको छ कि सही राखेको छ छैन भनेर अडिटर पनि बोलाउँछौँ हामी। अनि उहाँहरूले टक्कै लेखिदिनुहुन्छ, म 3टा मण्डलीमा जानुपर्छ, भाङबारी चर्चमा जानुपर्छ, भालुखुडीमा जानुपर्छ, मधुमल्लामा जानुपर्छ। अनि उनीहरू बडो बडो उनीहरू बसेर उनीहरू देखाउँछन्, हाम्रो हिसाब यस्तो छ, आय यति छ, व्यय आज बोलाएको थियो, आफ्नो मण्डलीको प्रतिवेदन नसुनी उता जानु भएन, अब भोलि पर्सिदेखि खुरुखुरु म 3टा मण्डलीमा जानुपर्छ यस्तै हेर्नका लागि। यो प्रसङ्गको सुनाएको। अब हामीलाई समयले छोडिसकेको छ, गोटी पनि सेलाइसक्यो होला है, अब हामीलाई एकदम हताश पनि भइसक्यो। अब यहाँनिर वर्षभरि एकदम महिनामा नियमित दिने, वर्षभरि 12 महिना नियमित, वर्षभरि 12 महिना नियमित दिने वन्दना गिरी गोपाल गिरी परिवार हुनुहुन्छ, 12 महिना नियमित दिने। अनि वर्षभरि अञ्जना तामाङले पनि 12 महिना नियमित दिनुभएको छ। तर यहाँ पैसाको मैले लेखाजोखा गरेको छैन, उहाँहरूको आज्ञापालको लेखाजोखा गरेको छु मैले। अनि 3 नम्बरमा गीता साउदेन र नवीन साउदेनले पनि वर्षभरि नियमित दिनुभएको छ। अनि कमला तामाङ र खगेन्द्र तामाङ परिवारले वर्षभरि 12 महिना नियमित दिनुभएको छ। अनि वीरेन्द्र आङदेम्बे र नरकुमारी आङदेम्बेको परिवारले वर्षभरि 12 महिना, यहाँ धेर थोरको मूल्याङ्कन गरिएको होइन, यो चाहिँ नियमित 12 महिना नियमित मुठी खोल्नु भएको छ। अनि उहाँहरू 5जना परिवारलाई पनि हामी ताली बजाएर धन्यवाद दिन चाहन्छौँ। वर्षभरि नियमित ल्याउनु भएको छ आज्ञा पालनद्वारा। धेर थोरको मूल्याङ्कन यो गरेको होइन, यो चाहिँ नियमित आज्ञा पालन निरन्तरता कन्टिन्यू कसले गरेको छ भन्ने बारेमा यहाँ 5जना व्यक्तिहरूको देखियो, एकदम नियमित गर्ने, उहाँहरूलाई प्रभुले आशिष दिउन्। अरूलाई पनि यसरी नै सिक्नका लागि प्रभुले आशिष र अगुवाई गरिदिउन्। अब म अगाडि बढ्दै जाँदाखेरि यहाँनिर हामीलाई बाल सङ्गतिको नानीहरूलाई पढाउने, नानीहरू पढाउनु कतिको तालिम छैन, हामीले लु पढाउनु भन्नु भने उहाँहरूले पढाउनु हुँदैछ होइन। आफूले नानी जन्माएको छैन तर अरूको सानो नानीलाई लाइनमा ल्याउन कति गाह्रो हुन्छ होइन? आफूले नानी जन्माएको छैन तर अरूको नानीलाई बोलाउनु, पढाउनु, हकार्नु, सिकाउनु कति गाह्रो छ, गाह्रो छ नि। धेरै अगाडि तपाईँले गर्नु पनि भयो कतिले यो सेवकाई, तर पनि है तपाईँले पनि अनुभव गर्नुभएको छ। अहिले हामीले मसिनो मसिनो नानीहरूलाई जिम्मा दिएको छौँ, शर्मिला गिरीलाई जिम्मा दिएका छौँ है। उहाँलाई नानीलाई हेर्नु गाह्रो छ, नानीलाई सिकाउनु गाह्रो छ। सिँगान आइराखेको छ भने सिँगान पनि पुछिदिनुपर्छ, पछाडि लेन्ट चेपेको छ भने धोइ पनि दिनुपर्छ, नङ लामो भएको छ भने नङ पनि काटिदिनुपर्छ, कपाल लामो छ भने मैले भन्दै थिएँ यहाँ बाल समितिहरूको लानु पैसा उ गरेर एउटा बक्समा काइँयो, कैँची, नैनी, साबुन, ब्रस राख्नुपर्छ त्यहाँ। नानीहरूलाई घरमा आमा बाबु एकदम महत्त्व छ। सिँगानै सिँगान भएको नानी ल्यायो भने बाल समितिको टिचरले नानीहरूको कपाल काटिदिनुपर्छ, सिँगान धोइदिनुपर्छ, हात धोइदिनुपर्छ, नङ काटिदिनुपर्छ। बाल समितिको बाइबलको कुरा मात्रै पढाएर हुँदैन उनलाई, नानीलाई धेरै कुरा सिकाउनुपर्छ। उनीहरूलाई हामीले जिम्मा दिएको छौँ, तालिम छैन भन्नुहुन्छ, नभए नभए पनि उनीहरूले गर्दैछन्। त्यसले गर्दाखेरि हामी शर्मिला गिरीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ है। त्यसले गर्दाखेरि मन्दिरालाई पनि अस्ति बिचमा हाम्रो सबिना नानीले पढाउनु हुँदै थियो, उहाँ प्रेग्नेन्सी भइसकेपछि पढाउन सक्नु भएन, अनि हामीले मन्दिरालाई जिम्मा दिएका छौँ। अनि मन्दिरा र शर्मिला भएर नानीलाई बाल समितिलाई पढाइराख्नु भएको छ, सिकाइराख्नु भएको छ। कति गाह्रो छ होला भन्दैनन् उनीहरूले हामीलाई, कति नानीले भनेको मान्दैन, टेर्दैन होइन, कतिलाई गाह्रो छ। उनीहरूलाई पनि हामी धन्यवाद दिन्छौँ र उनीहरूको लागि हामी केही एउटा इन्करेजको लागि केही कुरा हामीले ठिक पारेको छौँ, उहाँहरू त्यहीँ बस्नुहुनेछ। र त्यसै गरेर हाम्रो मण्डली रेखदेख गर्नका लागि पार्टी भइकिन भने उहाँ जोसिलो भएर मण्डलीको फुलमा पानी हाल्ने, फुल फुलेको सबैलाई मनपर्छ तर फुलमा मल हाल्ने चाहिँ हाम्रो समय पनि हुँदैन, भ्याइँदैन पनि, कुन फुलमा कुन मल लगाउने थाहा पनि हुँदैन। त्यसले गर्दा नजिकै भएर पनि हामीलाई धेरै भरोसा लागेको छ होइन। सिर्जना दिदी र उहाँको परिवार, सिर्जना दिदीलाई पनि हामी एकदम धन्यवाद दिन चाहन्छौँ। हाम्रो लागि क्रिसमसमा कस्तो फुल फुलाउने, कुन कुन फुललाई के गर्ने र मण्डली नजिकैको रेखदेख पुऱ्याउनु भएको छ उहाँले है। उहाँको योगदानलाई हामी कहिले पनि भुल्न सक्दैनौँ। ठुलो कुरो नसके पनि हामीले सानो केही कुराले सम्मान गर्ने विचार गरेका छौँ। बाल समितिको टिचरहरूलाई र हाम्रो फुल गार्डन मण्डली रेखदेख गर्नेलाई दिदीलाई पनि हामी केही सम्मान गर्ने, सम्मान त गरेर कहिले पनि पुग्दैन, तर हाम्रो मनको सन्तोक है उहाँले गर्नुभएको सेवकाईलाई कदर गर्दै हामी सानो सम्मान गर्ने पनि विचार गरेका छौँ। उहाँ पनि बसिदिनको लागि अनुरोध गर्दछौँ। र यहाँनिर अघि मैले 12 महिनाको विचार गरेँ, यहाँ 52 हप्तासम्म नियमित दिने मानिस पनि हुनुहुन्छ। 52 हप्तासम्म प्रत्येक हप्ता कहिले पनि यहाँनिर दिन नछुटाउने व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ सुन्दर तामाङ र हन्ना तामाङ हुनुहुन्छ। 52 हप्तासम्म कहिले पनि नबिराइकन यहाँ ल्याउनु भएको छ। उहाँलाई हामीले कदर नगरी सक्दैनौँ, सम्मान नगरी सक्दैनौँ। ठुलो कुरो नभए पनि सानो सानो कुराले हामीले अब होइन गर्नुपर्ने उहाँहरूलाई धेरै थियो, तर पनि हामी सबै सकेनौँ। आउँदो दिनमा गर्दै जान्छौँ, निरन्तर प्रार्थना गर्दै जान्छौँ। हामीले भन्दा पनि धेरै परमेश्वरको आशिष अनुग्रहभित्र हुनुहुन्छ। हन्ना तामाङ र सुन्दर तामाङले 52 हप्तासम्म निरन्तर उहाँहरूले चाहिँ यहाँनिर ल्याउनु भएको छ। उहाँहरूको पैसाको यहाँ कदर गरेकै छैन। उहाँहरूको आज्ञा पालन, अनुशासन, निरन्तरता पालनको भयले 52 प्रत्येक हप्ता उहाँले छुटाउनु भएको छैन। 52 हप्ता उहाँलाई एकदम हामी कदर गर्न चाहन्छौँ। त्यसै गरेर हाम्रो मण्डलीमा यसपालि वर्षभरि सबैभन्दा बढी आर्थिक सहायता गर्ने, दशांश, भेटी, पहिलो फल सबैबाट आर्थिक सहायता गर्ने सन्जोग तामाङ, परिश्रम गर्ने सन्जोग तामाङ, तर यता छुट्याउने सरू तामाङ, उहाँहरूले 58,500 रुपियाँ ल्याएर दोस्रो व्यक्ति बन्नु भएको छ। वर्षभरि 58,500 रुपियाँ ल्याएर वर्षभरि उहाँहरूको होइन, उहाँको काम कस्तो छ, सेलेरी कस्तो छ, बसेको थियो हामीलाई थाहा छैन, तर परमेश्वरको भयले उहाँहरूले वर्षभरि दोस्रो स्थान ओगट्नु भएको छ सन्जोग तामाङ र उहाँको मिसेस सरू तामाङ र कमाउने सन्जोग तामाङ, यता छुट्याउने सरू तामाङ। श्रीमान श्रीमतीको सम्झौता नभएको भए हाम्रो मण्डलीमा 58,500 रुपियाँको यहाँ हिसाब देख्न पाउने थिएन। त्यसले गर्दा उहाँहरूलाई पनि हामी एकदमै सानो केही सम्मानले सम्मान गर्दै आजको वार्षिक सेवामा एउटा हामीले यो एक्टिभिटीहरू राखेका छौँ। त्यसले गर्दा उहाँहरूलाई पनि हामी यहीँ बस्नको लागि अनुरोध गर्दछौँ। र अब हामीले यो वर्षभरि हाम्रो मण्डलीमा सबैभन्दा बढी, सबैभन्दा उहाँले फर्स्ट हुन्छु भनेर त ल्याएको अवश्य होइन होला, तर आफ्नो कमाइ अनुसार म फर्स्टै हुन्छु भन्ने पनि ठानेको थिएन होला। तर हामीले मूल्याङ्कन गर्दै गर्दा, हामीले भन्दा पनि हजारौँ गुणा मूल्याङ्कन त परमेश्वरले गर्नुहुन्छ। हामी शरीरमा छौँ, संसारमा छौँ, हिसाब किताब हेर्नुपर्छ, गर्नुपर्छ र कसले कतिको आज्ञा पालन इमान्दारता गर्छ भन्ने पनि हामीले हेर्नुपर्छ। सबैले राम्रो गर्नुभएको छ। त्यसै गरी यहाँनिर एकदमै यो सालमा एकदमै पहिलो स्थान ओगट्नु भएको छ सूर्य सुब्बा र कमाई धमाई गर्ने दिपेन ज्वाइँ हुनुहुन्छ, अनि यतातिर घरको व्यवस्थापन गर्ने सूर्य हुनुहुन्छ। उहाँहरूले यो वर्षभरिमा मण्डलीमा 81,600 रुपियाँ लिएर एकदम पहिलो स्थान ओगट्नु भएको छ। यो हामीले मूल्याङ्कन गरेको, उहाँहरूले त फर्स्टै हुन्छु भनेर ल्याएको होइन, उहाँहरूले त आज्ञा पालन निरन्तर गरिराख्नुभयो। अनि यहाँ फर्स्ट हामीले हेर्दा मूल्याङ्कन गर्दा हामीले उहाँहरूको योगदानलाई कदर गर्दाखेरि फर्स्ट पहिलो स्थान ओगट्नु भएको छ। 81,600 रुपियाँ लिएर सूर्य सुब्बा र दिपेन सुब्बालाई पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। पहिला हामी सबैले ताली बजाएर धन्यवाद दिन चाहन्छौँ यी व्यक्तिहरूलाई। अब म लिस्ट फेरि हाम्रो सचिव डिकन नरेन्द्र भाइलाई यो उहाँलाई दिन्छु, उहाँले फेरि बोलाउनुहुन्छ। अनि हामीले यहाँनिर बाल सङ्गति अनि हाम्रो फुल रेखदेख गर्ने फुल गार्डनमा अनि मण्डली रेखदेख गर्ने दिदी सिर्जना, त्यसै गरेर नियमित 52 हप्ता ल्याउने सुन्दर तामाङ र हन्ना तामाङ, सुन्दर तामाङलाई हामी अगाडि बोलाउँछौँ। त्यसै गरेर दोस्रो स्थानमा बस्ने सरू तामाङलाई अगाडि बोलाउँछौँ। त्यसै गरेर सूर्य सुब्बालाई पनि हामी अगाडि बोलाउँछौँ। अनि हामीले अरू नभए पनि सानो सानो मायाको चिन्ह, सानो सानो उपहार दिएर उहाँहरूलाई हामी सम्मान गर्न चाहन्छौँ। सम्मान त कहिले पनि पुग्दैन, तर पनि प्रभुको आशिष सँगसँगै हामी पनि सानो सानो मण्डलीले एउटा कदर गर्न चाहन्छौँ। अनि हामीलाई अर्को भन्नै पर्ने कुरा, यहाँबाट सार्वजनिक गर्नुपर्ने कुरा, हामी तब झुन्ड त घोषणा भएकै छैन सङ्गतिबाट। हाम्रोमा 50, मलाई हिजै सोधेको थियो, हाम्रो मण्डलीको नियमअनुसार चाहिँ सङ्गति मात्रै छ भने 50% ल्याउने, झुन्ड छ भने 70 राख्ने 30 ल्याउने, मण्डली भइसकेको छ भने 10% ल्याउने, अनि मण्डली भएर केन्द्र पनि जान्छ भने 5% आमालाई, 5% केन्द्रलाई, सबैसँग आफ्नो के भन्छ आमासँग पनि सम्बन्ध, केन्द्रसँग पनि सम्बन्ध राख्ने त्यस्तो खालको नीति नियम छ। त्यसले गर्दाखेरि दाउ झुन्डबाट आशा पनि राखेका छन्, हामीले गर्दै पनि छौँ होइन, हामीले गरी पनि राखेका छौँ। उहाँहरूलाई पनि हामी ताली बजाएर धन्यवाद दिन चाहन्छौँ। र पहिला जति अब धेरै त छैन र पनि उनीहरूले गर्दै जान्छन्, हामी पनि सकेको गर्दै जानेछौँ र ऊ यहाँ नभए पनि हामीले हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। यहीँबाट छुटेको बच्चाहरू अब हामीले गर्दै जानुपर्छ, उहाँले पनि नियम पालन आज्ञा पालन गर्दै जानुपर्छ। त्यसले गर्दाखेरि अब आउने दिनहरूमा हामी प्रार्थना सहित लागिरहनेछौँ। यो फेरि सचिव भाइले लिनुहुनेछ।
हुन्छ, हाम्रो शर्मिला गिरी बहिनीलाई म अगाडि बोलाउन चाहन्छु र त्यो उपहार प्रदान गरिदिनु हुनका लागि चाहिँ मिना अधिकारीज्यूलाई अगाडि आइदिनका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी मन्दिरा राईज्यू पनि अगाडि आइदिनुहोस् र उहाँलाई चाहिँ वन्दना गिरीज्यूले उपहार वितरण गर्नुहुनेछ। र अलिक छिटो गरेर आइदिन्छ। शर्मिला गिरी र मन्दिरा राई अनि मिना अधिकारीज्यू पनि आउनुभयो। कता मन्दिरा? मन्दिरा राईको खै त अनि मन्दिरा र उहाँहरूलाई उपहार वितरण गर्दै सबैजनाले ताली बजाइदिनु होला।
उता शर्मिलालाई देऊ न नरेन्द्र। मन्दिरा।
र मन्दिराको सट्टा हाम्रो चन्द्र कुमार राईज्यू र हाम्रो वन्दना गिरीज्यूले चाहिँ त्यो उपहार दिनुहुनेछ। ल यसै गरी अब ढिलो नगरिकन हाम्रो डिकनेस सिर्जना तामाङज्यूलाई पनि अगाडि आइदिन अनुरोध गर्दछु। ल उहाँले उपहार दिनका लागि चाहिँ हाम्रो पास्टरनी आमालाई अगाडि आइदिनका लागि अनुरोध गर्दछु। भिडियो आइरहेको छ नि भाइ? आइरहेको छ। र यसै गरी सुन्दर तामाङज्यू पनि अगाडि आइदिनुहोस् र हाम्रो डिकन र सुन्दर तामाङज्यू अगाडि आइदिनु हुनेछ र उहाँलाई उपहार दिन हाम्रो डिकन कोषाध्यक्षज्यूले उपहार वितरण गरिदिनुहुनेछ।
उपहार दिँदै गर्दा ताली बजाउनु चाहिँ नबिर्सिदिनु होला। हुन्छ, यसै गरी हाम्रो सन्तोष तामाङज्यू हुनुहुन्छ, उहाँको मिसेस सरू तामाङज्यू अगाडि आइदिनुहोस् र उहाँको उपहार चाहिँ हाम्रो पास्टर वीरेन्द्र लिम्बूज्यूले प्रदान गर्नुहुन्छ। सरू तामाङज्यू आउनु पऱ्यो नि त। ल ताली बजाइदिनुहोस्। यसै गरी सुजाता मोक्तान लिम्बूज्यू पनि अगाडि आइदिन अनुरोध गर्दछु। अनि छिटो गरेर आइदिनुहोस्, त्यो पनि उपहार हाम्रो पास्टर वीरेन्द्र लिम्बूज्यूले नै प्रदान गरिदिनुहुन्छ। ल ताली बजाइदिनु त।
हुन्छ, धन्यवाद। अब कतिलाई होइन, कतिलाई यो कुरा रमाइलो लाग्यो, कतिलाई खल्लो लाग्यो, तर जे होस् हामीले पटक पटक बेला बेलामा विभिन्न ऋतु र समयमा हामीले यहाँ मूल्याङ्कन गर्ने पनि गरेका छौँ। क्रिसमसको बेलामा, यो वार्षिक प्रतिवेदनको बेलामा, गुड फ्राइडेको बेलामा हामीले केही मूल्याङ्कन गर्ने गर्छौँ। त्यसले गर्दाखेरि तपाईँहरूको योगदान सबैको धेरै छ, तर हामीले पटक पटक हामीले यसरी योगदान गर्ने व्यक्तिहरूलाई हामीले कदर गर्ने गरेका छौँ र हामी सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ है। हाम्रो स्टोर किपर हुनुहुन्छ, हाम्रो स्टोरको सरसामान रेखदेख गर्नुहुन्छ, अनि हाम्रो हरेक यहाँनिर जवानहरू हुनुहुन्छ, जवानको कुरा रेखदेख गर्ने हुनुहुन्छ, अनि सबैलाई हामी ताली बजाएर धन्यवाद दिन चाहन्छौँ। अनि खाना पकाउने हुनुहुन्छ विभिन्न समयमा होइन, हाम्रो बुहारी समूह हुनुहुन्छ, उहाँहरूलाई पनि हामी ताली बजाएर धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले एकदम आगोको छेउमा बसेर खाना बनाइरहनुहुन्छ, उहाँहरूको योगदानलाई पनि हामी बेला बेलामा हामी कदर गर्ने गर्छौँ। त्यसले गर्दाखेरि हामीले एकैचोटि गर्नु नसके पनि कोही मौसममा, कोही ऋतुमा, कोही बेलामा हामी कहिले क्रिसमसको बेलामा, कहिले प्रतिवेदनको बेलामा, कहिले वार्षिक सम्मेलनको बेलामा हामी यो उहाँहरूको कुरा हामी रेकर्ड राख्ने हाम्रो व्यक्तिहरू हुनुहुन्छ। कसले के गर्यो वर्षमा के के भन्ने कुरा एकदम हामी रेकर्ड राख्ने गर्छौँ। अनि कसले के काम गर्दैछ, कसको जिम्मेवारी कस्तो छ भन्ने कुरा हामी एकदम रेकर्ड राखिबस्छौँ। अनि रेकर्ड चाहिँ हाम्रो लिखित रूपमा हुन्छ। त्यसले गर्दाखेरि हामीले कसैलाई अन्याय गर्न मन लाग्दैन, सबैलाई हामी सम्मान गर्न चाहन्छौँ, सबैलाई हामी आदर गर्न चाहन्छौँ, सबैलाई आफूभन्दा श्रेष्ठ ठान्न चाहन्छौँ र तपाईँ र म मिलेर यो मण्डली बनाउन चाहन्छौँ, तपाईँ र म मिलेर सेवकामा अघि बढ्न चाहन्छौँ। त्यसले गर्दाखेरि हाम्रो मण्डली सधैँ फुलफिल हुनका लागि, अगाडि बढ्नका लागि तपाईँको प्रार्थना अनि हाम्रो सहायता, प्रभुको योजनाले मात्र हामी अगाडि बढ्न चाहन्छौँ। त्यसले गर्दाखेरि आजको सबै कुरोलाई म धन्यवाद ज्ञापनको कुरा यहीँ राख्दै फेरि पनि जय मसीह भन्दछु। अब केही तपाईँहरूको अनिवार्य प्रार्थनाको विषय छ भने सञ्चालिकालाई यो समय दिन्छु। प्रार्थनाको विषय छ भने प्रार्थना गरेर प्रभुको प्रार्थना गरेको छैन अनि मात्रै हामी छुट्छौँ र हाम्रो खावादावा गोटी कार्यक्रम यहीँ गर्छौँ या बाहिर गर्छौँ, सायद एकछिनमा गर्छौँ, तर सबैले खाइसकेपछि कुर्सी मिलाउँछौँ, सामान हेर्छौँ अनि फोहोर मैला नगरिकन बडो इमान्दार साथ भएर आजको वार्षिक प्रतिवेदनमा हामीले अन्तिम गर्छौँ। यो समय फेरि पनि म सञ्चालिका बहिनीलाई दिन्छु र उहाँले कोही प्रार्थनाको विषय छ भने राख्नुहुनेछ, अनि मात्रै हामी खानेकुरामा जानेछौँ। सबै समयलाई हामी धन्यवाद दिँदै यो समय फेरि पनि म उहाँलाई दिन्छु।
हुन्छ, आजको दिन चाहिँ धेरै वर्षभरिको हामीले आशिष प्राप्त सक्नुभएको छ, हामीले धेरै आशिष पाएको छ। वर्षभरि